मुटुको धड्कन जोड जोडले धड्किरहेको थियो। आज मैले उनलाई भेट्न बोलाएको थिएँ, प्रेम प्रस्ताव राख्न गइरहेको थिएँ। कसरी प्रपोज गर्ने होला म यही सोच्दा सोच्दै उनी परबाट आउँदै गरेको देखेँ। पिङ्क कलरको जम्पसुटमा हट भएर आएकी थिइन्। ड्रेसअपमा उनी मोडलभन्दा कम थिएनन्। मुस्कुराउँदै केही पर आफ्नो पिङ्क कलरको स्कुटी रोकेर, पिङ्क हेलमेट हातमा बोकेर, सानो पिङ्क कोरियन ब्याग बोकेर, पिङ्क कलरको ग्लास लगाएर, पिङ्क कलरकै लिपस्टिक लगाएर मेरो सामु नजिक आइन्। मैले हाई भने। उनले प्रत्युत्तरमा मुस्कुराहटले मेरो हाईको जवाफ फर्काइन्। उत्सुक हुँदै सोधिन्, ओए पागल, किन बोलाएको मलाई आज एक्कासी? म त डुबिसकेको रहेछु उनको सुन्दरतामा। आहा, स्वर्गकी अप्सरा झैँ थिइन् उनी। बिहे गरिसकेको सपना बुनिसकेछु म त त्यही उनलाई देखेर। म एकहोरो ओठमा लजालु मुस्कान दिँदै कल्पनाको संसारमा हराएको देखेर होला उनले ओइ पागल के भो भन्दै गचगचाउन थालिन्। म झस्केँ, जल्यास्स बिउजेँ। मम्मीले पो गचगच्याउँदै हुँदो रहेछ, ओइ उठ छिटो, कलेज जान ढिला हुन्छ। हरे शिव, यो केटा कति सुतेर सपना देख्छ, उठ्छस् कि पानी खनाइदिउँ। आहा, कति मिठो सपना देखिरहेको थिएँ। मम्मीको चर्को आवाजले बिउजेँ। घरका सबै मेरा भिलेन जस्तो लाग्थ्यो। गाली नखाएको दिन हुँदैन। झर्किँदै फ्रेस हुन गएँ। यो बिहानको कलेज साह्रै अल्छी लाग्ने जान। कति मिठो सपना देखिरहेको थिएँ, बर्बाद। सम्झिँदै फ्रेस भएर कलेज ड्रेस लाएर बाइक निकालेर कलेज गएँ। बाटोभरि त्यही सपनीकी राजकुमारीलाई सम्झँदै कलेज पुगेँ। जवान केटा भएर के गर्नु, कुनै केटीले फुटेको आँखाले हेरे त मरिजाउँ। राम्राले त हेरेनन् हेरेनन्, नराम्रीले समेत भाउ खाने भन्या होइन। के भएका आज भोलिका केटीहरूलाई खुब आफूलाई हिरोइन ठान्छन्। कलेज पुगेर बाइक रोकी क्लासमा छिर्दै थिएँ। छेउमा एउटी चस्मा लाउने केटीलाई हेरेको उसको जवाफ यस्तो थियो, के हेरेको घरमा दिदीबहिनी छैन? राम्री केटी देख्नै नहुने खाउला चाहिँ हेर्दो रहेछ बोका। म चुपचाप झगडा नगरी गएँ, मनभरि कुरा खेलाउँदै। थुक्क साला, त्यो ब्याट्रीलेसम्म आफूलाई मोडल सम्झी खुब बिगारेको छ आजभोलिको केटीलाई यो टिकटकले। सबैजना सेलिब्रेटी ठान्छन्। साँच्चै भन्नुपर्दा त्यो अघिको चस्मा लाउने केटी भैँसी जस्तै फ्यात्त परेकी मोटी थिए, अझ उसकै ठुलो कुरा। क्लास पुगेँ। केही बेरको सरको लेक्चरपछि ब्रेक टाइम भयो। म बाहिर निस्केँ। अल्छी लाग्यो। सबै साथी खाजा खान गए। म एकैछिन एक्लै टोलाउन मन लाग्यो। अघि बिहान देखेको त्यो सपनामा टोलाइरहेको बेला मेरो कानमा गीत गुन्जियो, मेरो फिगर कोका कोला। यसो छेउमा अलि पर हेरेँ, त्यही मोटी केटी टिकटक बनाइरहेकी थिए। हे भगवान, यो मोटीले गीतको हत्या गर्ने भई। मान्छे चाहिँ हात्ती जस्तो अनि गीत चाहिँ मेरो फिगर कोका कोला रे। यही होला कलियुग भनेको। उफ, मनमा नै सराप्दै थिएँ। अल्छी लाग्यो। मोबाइल निकालेँ, फेसबुक खोलेर हेरेँ। मान्छेको हजार थरीको पोस्ट जताततै। मलाई अरूको कमेडी जोक्स पढेर हाँस्न खुब मनपर्छ। जस्तो पोस्ट भए पनि म रियाक्ट र कमेन्ट गरेरै छाड्थेँ। कहिलेकाहीँ कमेन्टमै मौकामा चौका हान्न मन लाग्थ्यो। राम्री केटीको कमेन्टमा गएर बोल्ने गर्थेँ अनि सिधै म्यासेज गर्थेँ मेसेन्जरमा। जवाफमा आउँथ्यो, you can not reply to this person. Block ठोकिसक्थेँ। आफ्नै अनुहार पनि 7:30को दशा झैँ लाग्न थालेको थियो। भन्न त म फेसबुकभरि भन्ने गर्थेँ, I hate love, single life rocks. यत्राको रक्स हुनु। अरूको जोडी देखेर मन पोलेर आउँथ्यो। ट्राई नगरेको कहाँ हो र मैले पनि, तर यो ट्राईको चक्करमा धेरैचोटि ब्लक खाइसकेको थिएँ। जवानी खेर जाने भो बरै भन्दै आफैलाई धिक्कार्दै बस्नु सिवाय अरू कुनै उपाय नै थिएन। पोस्टमा रियाक्ट र कमेन्ट गर्न भने छोडिएन। मेरो एउटै उद्देश्य थियो जीवनमा कि जस्तोसुकै परिस्थिति आओस्, नेभर गिभ अप। त्यही भएर हार कहिल्यै खाइन। हुन त म नराम्रो कमेन्ट कहिल्यै गर्दिनथेँ, तर पनि खै किन हो केटीहरू मसँग बोल्न किन डराउँथे, किन ब्लक गर्थे। आफूलाई ऐना हेर्दा त ह्यान्डसम छु जस्तो लाग्छ, तर किन हो कसैले मायाको नजरले नै हेर्दैनथे, उल्टै बरु बोकाको नजरले हेर्थे। आमाले भन्नुहुन्थ्यो, म जब ऐना हेरेर राम्रो भन्दा बाँदर जस्तो थोप्रा धेरै ऐनामा नदेखा, फुट्ला कुन दिन भनेर। त्यही झलझली याद आउँथ्यो। ब्रेक सकियो, क्लासमा गएँ, लेक्चर सुनेर बोर भएँ। बल्ल बल्ल कलेज सकियो। फेसबुक पनि चलाउँदा चलाउँदा दिक्क लाग्ने। मेसेन्जरमा त माकुराको जालो नै लागे जस्तो भएको थियो। कसैको म्यासेज आउने होइन कहिले पनि, बरु ब्लक खाएको म्यासेज धेरै थिए, त्यो पनि डाइले खाइ खाइ। फेसबुकमा पोस्ट हेर्न घिसारेको जस्तै आफ्नो यो विरक्त लागेको शरीर पनि म घिसारिरहेको थिएँ। अरूको कलेजमा जोडी देखेर म आफूलाई लुजर ठान्न थालेको थिएँ। बाइकमा चढेर मोबाइलको डाटा अफ गर्न लाग्दा मेसेन्जरमा घन्टी बज्यो।
जिन्दगीमा पहिलोचोटि म्यासेज आएको थियो, मन हर्षित थियो, सपना झैँ लागेको थियो। हतार हतार विलम्ब नगरी मेसेन्जर खोलेर हेरेँ। तर जब मैले मेसेन्जर खोलेर हेरेँ त्यहाँ पठाइसकेको म्यासेज पनि अनसेन्ड गरिएको रहेछ। थुक्क, आफ्नो जिन्दगी देखेर पनि वाक्क भइसकेको थिएँ। कुन नखरमौली रहेछ, सत्यानाश होस् त्यसको त। यस्तै बरबराउँदै मैले मोबाइलको डाटा अफ गरेर बाइक स्टार्ट गरेर घर आएँ। दिनभरि काम थिएन, फेरि त्यही नै हो काम, फेसबुक तल माथि घिसार्दै बस्दै थिएँ। अनि बिहानको अनसेन्ड म्यासेज हेरेँ। फेसबुकको नाम हेरेको थिएन, नाम थियो बेबी डल। हे भगवान, यो मान्छेहरू आफ्नो रियल नाम किन राख्दैनन् होला फेसबुकमा? गलत कामको लागि फेक आइडी खोल्या छ, मान्छे फसायो बस्यो साला क्रिमिनलहरू। मलाई पटक्कै मन नपर्ने यो फेक आइडी झ्याउ लाग्यो। फेरि फेसबुकमा अरूले गरेको पोस्टमा रियाक्ट गर्दै बसेँ। अचानक म्यासेज आयो त्यही नामबाट, हाई। पहिलोचोटि मेरो माकुराको जालो लागेको म्यासेज बक्समा कुनै केटीको म्यासेज आएको थियो, तर त्यो पनि फेक आइडी। डर लाग्छ मलाई फेक आइडीसँग, के थाहा केटा पो हो कि। मैले कड्किँदै लेखेँ, के हो भाइ पारा, केटा भएर केटीको नामको फेक आइडी बनाउने लाज लाग्दैन? यसरी नझुक्क्याउ नत्र राम्रो हुँदैन। मैले एक अन्जान आइडीलाई तर्साएको थिएँ। उताबाट म्यासेज आयो, म केटा होइन केटी हो। अरे वाह केटी, मनमा लड्डु फुट्यो। फेरि टाइप गरेँ, केटी भएर किन फेक आइडी खोलेको त? उताबाट म्यासेज आयो, अब रियल आइडीबाट म्यासेज गरेँ भने तँ जस्तो बोकाले म्यासेज गरेर हैरान पार्छस् त। इग्नोर पनि कति गर्नु, दिक्क लाग्छ। मैले म्यासेज गरेँ भनेर मक्ख नपर, मेरो पोस्टमा धेरै रियाक्ट र कमेन्ट देखेर बोले कि त्यहाँ धेरै मेरो पोस्टमा रियाक्ट नगर, मेरो आफन्त सबै छन्, नराम्रो सोच्छन्, त्यही भन्नलाई हो। झनक्क रिस उठ्यो मलाई पनि। फेक आइडीबाट पुरै थर्काइरहेको छ मलाई, अझ तँ भनेर सम्बोधन गरेर। मेरो पालो पनि भनिदिएँ, थोपडा गतिलो हुनु पर्यो नि रियल नाम र आइडी खोल्न त। हेर्दै काली भैँसी जस्ती छेस होला, अनि हामी जस्तो ह्यान्डसम केटासँग मस्किनको लागि फेक आइडीको सहारा लिए कि। मैले पनि तँ भनेर नै सम्बोधन गरेँ। साला आज दिन नै खराब सब, त्यो बिहानीको डबल ब्याट्रीलाई देखेर यो सब भएको हो। म रिसले मुरमुरी रहेको थिएँ। फेरि लेखेँ, दम हुनु पर्यो नि रियल आइडीबाट बोल्न, साला छक्का। मैले रिसले नै भनिदिएँ। उताबाट रिप्लाई आयो, साला कुकुर तै होला छक्का। मैले म्यासेज टाइप गर्दा गर्दै उनले ब्लक गरिसकेकी रहेछिन्। छ्या, कस्ता कस्ता नमुना हुन्छन् यो फेसबुकमा। दिनभरि मुड नै खराब भयो। दिन ढलेर साँझ बित्यो। रातको खाना छिट्टै खाएर सुत्ने तर्खर गर्दै गर्दा फेसबुकको नोटिफिकेसनमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। नाम थियो RASHMI, space दिएर लेखिएको नाम थियो। पहिलोचोटि केटीको रिक्वेस्ट आएको कारण मनमा खुसी छाएको थियो। हतार हतार एक्सेप्ट गरेँ। प्रोफाइल खोलेर हेर्न लाग्दा त्यही आइडीबाट म्यासेज आयो, म त्यही केटी हुँ जसलाई तैँले छक्का भनिस्। केटी राम्रै थिइन् अनि आफूलाई सम्हाल्दै भने, सरी है, के गर्नु, धेरैचोटि केटीको फेक आइडीमा केटा मात्र भेट भएको कारण रिस उठेको हो, केही गल्ती बोले होला, सरी है, मैले नम्र भएर भने। उनले लेखिन्, केही छैन, म खासै रियल आइडीबाट अपरिचितसँग बोल्न मन गर्दिनँ, त्यही भएर फेक आइडी चलाउँछु, तर हजुरले नराम्रो शब्द भन्नुभयो अनि रियल आइडीबाट एड गरेको हुँ, अन्यथा नमानिदिनु होला, अनि यो आइडीमा पनि धेरै रियाक्ट र कमेन्टहरू नगरिदिनु होला है। मैले भने, किन नि यति धेरै डराउनु भएको हजुर परिवारसँग, साथी सम्झेर बोल्दा पनि परिवारले कराउँछ र? तपाईँलाई के लाग्छ म को हो? उनको प्रश्न थियो। मैले अचम्मित हुँदै भने, कस्तो प्रश्न हो यो, तपाईँ केटी हो अनि म केटा, किन केटा र केटी बोल्न हुन्न हो कि डर लाग्छ माया बस्छ कि भनेर? मैले हल्का रोमान्टिक भएर कुरा गरेँ, कतै माछी जालमा पर्छिन् कि भनेर। म उनको म्यासेजको प्रत्युत्तरमा बसेको थिएँ। उनले सुरुमा त हाँसेको स्टिकर पठाइन् अनि टाइप गरिन्, पर्दैन हो माया, ढुक्क हुनुहोस्। मैले भने, किन र, बोयफ्रेन्ड छ र? उनले लेखिन्, बोयफ्रेन्डे। उनले हाँसेको स्टिकर पठाइन्। सायद मेरो कुरा उनलाई जोक लाग्यो होला र त उनले पठाएको स्टिकरको हाँसोले मेरो कोठा नै गुन्जिएको आभास गरेँ। मैले सोधेँ, हाँस्नुपर्ने कारण? उनले लेखिन्, खै आफूलाई जवान छु जस्तो लागेन अनि हाँसेको। मैले उनको कुरा बुझिनँ अनि सोधेँ, मतलब? उनले लेखिन्, म विवाहित हुँ, मेरो 3 सालकी छोरी पनि छ। गई भैँस पानीमे भने चाहिँ यत्रो बेर केटी भनेर बोलाएको त आइमे पो परिरहेको रहेछ। थुक्क आफैलाई थुकेँ। अर्काकी बुढीसँग यत्रो बेरदेखि मस्किरहेको रहेछु। फोटोमा हेर्दा न सिन्दुर छ न गलामा पोते। राम राम, यो बिहे गरेकी नारीले हामी जस्ता सोझा जवान केटा फसाउने रहेछन् आजभोलि, होइन? यिनीहरूको बुढोले किन केही भन्दैन कि के हो? अझ हाफ प्यान्टमा मोडल बनेर खिचेका पोच पोचको फोटोहरू, बुढाको एउटा फोटो थिएन। कलियुग, घोर कलियुग। म चुप बसेको देखेर उनले लेखिन्, के भयो? मैले टाइप गरेँ, ए विवाहित पो हो? उनले लेखिन्, किन विवाहित भनेको थाहा पाएपछि बोली नै बन्द भयो त? उनको प्रश्नले मेरो नैतिकतामा प्रहार गरेको थियो। पहिलोचोटि आएको फ्रेन्ड रिक्वेस्ट पनि अर्काकी बुढीको, भाग्यमा त गोबर नै रहेछ नि, यही सोचेर नबोल्ने मनसायले मन सम्हाल्दै लेखेँ, हजुरलाई डिस्टर्ब भयो होला, सरी है। उताबाट म्यासेज आयो, किन नि, मैले त भनेको छैन डिस्टर्ब भयो भनेर, हजुरलाई चाहिँ बरु बोल्न गाह्रो माने जस्तो छ, एकैछिन है मेरो छोरी उठिछे। यति लेखेर उनी केही बेर मौन रहिन्। मैले हतार हतार वाइफाई अफ गर्न लाग्दा उताबाट टाइपिङ भनेर देखाएको थियो, तर मैले वाइफाई अफ गरेँ। छे, अर्काकी बुढी, त्यही माथि एक बेते रहेछ, राम्री भनेर नहुँदो रहेछ, अर्काकी बुढी पनि पर्दा रहेछन्। हे भगवान, के साह्रो छाडा पल्टिएको आजभोलिको समाज। यस्तै सोच्दा सोच्दै म निदाएछु। बिहान चाहिँ आमाको गाली सुन्नुभन्दा पनि अलार्म राखेर सुत्नु पर्यो भनेर अलार्म राखेर सुतेँ। बिहान 5 बजे नै म अलार्म बजेर उठेँ, फ्रेस भएँ, ड्रेस लाएँ, वाइफाई अन गरेँ कलेज जानु अघि। म्यासेजका घन्टीहरू बजे। जब म्यासेज हेरेँ त्यही विवाहित रश्मिको म्यासेज आएको थियो, जुन म्यासेज देखेर म हेरेको हेरै भएँ। त्यहाँ लेखिएको थियो, म विवाहित भएर बोल्न अन्कनाउनु भयो, एकछिन भन्दा भन्दै पनि म आएर टाइपिङ गरेको देख्दा देख्दै तपाईँ अफ हुनुभयो। हुन पनि हो, हामी विवाहितसँग बोलेर के फाइदा, आजभोलि बोल्न पनि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछि दौडिनु हुने रहेछ। सरी है, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। साँच्चै उनले ब्लक गरिसकेकी थिइन्। म उनका दुईटै आइडीबाट ब्लक थिएँ। केही बेर सोचमग्न भएको थिएँ, तर कलेज जान ढिला हुने भएको कारण म मोबाइलको वाइफाई अफ गरेर लागेँ। ब्याचलरको पढाइ लास्टै बोरिङ हुने, राम्री केटी कोही नहुने, सबै पढन्दास चस्मिस मात्र। कलेज लाइफ 11 र 12 पढ्दा मात्र रङ्गीन हुने, जताततै राता पहेँला पिङ्क कलरका गुलाफहरू देख्न पाइन्थे। ब्याचलरमा सब ओइलिन लागेका तोरीका फुलहरू हुन्थे। दिक्क लाग्यो अनि क्लासको पढाइ छोडेर खाजा खान गएँ एक्लै, किनकि साथी सबै पढन्दास थिए। थाहा छैन मान्छे यति धेरै पढेर के गर्ने होलान् भविष्यमा। न घुम्छन्, न रमाउँछन्, न माया लाउँछन्। खै बोर लाग्दैन थियो कि के हो यी किताबका किराहरूलाई। मलाई त आजसम्म कति पाठ पढिसके त्योसम्म थाहा थिएन। कलेजको क्यान्टिनमा कफी मगाएँ अनि चुरोट पनि। हुन त चुरोट बेच्न मनाइ हुन्थ्यो होला क्यान्टिनमा, तर हाम्रो कलेजको क्यान्टिन चाहिँ कलेज बाहिर थियो, त्यही भएर चुरोट पिउन कुनै नौलो लाग्दैन थियो। चुरोट सल्काएर कफी पिउँदै गर्दा रश्मिको याद आयो। डाटा अन गरेर हेरेँ, अझसम्म ब्लक थियो। सायद ऊ मसँग केही भन्न चाहन्थे। हुन त झगडाबाट चिनजान भएकी ऊ छोटो समयमा नै मेरो दिमागमा बस्न भ्याइसकेकी थिए। त्यति नराम्रो गाली गर्दा पनि सायद चित्त नबुझेर होला आफ्नो रियल आइडीबाट सम्म फ्रेन्ड रिक्वेस्ट गरेर बोलेकी थिए। उमेरमा सायद मभन्दा 2-3 साल जेठी थियो होली, तर फोटोहरूमा 20-22 की देखिन्थे। मेरो मानसपटलमा त्यही कुरा खेलिरह्यो। फेरि पनि फेसबुक खोलेर अरूले पोस्ट गरेका कुराहरू हेर्दै तलमाथि घिसार्न थालेँ। चियाका चुस्किने चुरोटको धुवामा तल्लीन थिएँ म। रश्मिका छोटा कपडाहरू लाएका फोटाहरू जुम गरी गरी हेरेको थिएँ। मैले 2-3 वटा फोटो डाउनलोड गर्नसम्म भ्याइसकेको थिएँ। एउटी छोरीको आमा भए पनि रश्मिको सुन्दरतामा कमी थिएन। उनको शरीर मिलेको थियो, चट्ट परेको कोकाकोला जस्तो। सायद हर कोही देख्नेहरूले गुटुक्क थुक निल्थे होलान्। म उनको शरीरमा लोभिएको थिएँ। विवाहित कुराले मलाई यो बेला असर पारेन, तर म प्यासी बनेको थियो उनको शरीर देखेर। ओह, उनको जवानी सम्झिँदा पनि करेन्ट लागेर आउँथ्यो, तर अब सायद मैले फेरि कहिले देख्न पाउँदिनँ होला। ब्लक नखाएको पल थिएन, त्यही भएर उनले ब्लक गर्दा पनि कुनै नौलो लागेन। खाजा खाएर पुनः म क्लासमा गएँ। 5 घन्टाको क्लास सकिन पनि धेरै बेर लागेको आभास लाग्थ्यो। हुन त मान्छेको जिन्दगीमा उद्देश्य हुनुपर्छ भन्छन्, तर मेरो अहिलेसम्म कुनै उद्देश्य थिएन। न जागिर खाने रहर, न कुनै व्यवसाय गर्ने जोस थियो, त केवल प्यास यौवनको, जवानीको।
काश मेरो लाइफमा पनि कोही गर्लफ्रेन्ड भइदिए हुने जस्तो फिल हुन्थ्यो, तर के गर्नु, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ र। नमिल्ने होइनन्, मिल्थ्यो होला खोज्दा, तर आफूलाई नराम्री मन नपर्ने अनि राम्रीले मलाई नहेर्ने। म केवल अरू छोरी मान्छेको चट्ट मिलेको शरीर हेरेर लोभिने गर्थेँ अनि कल्पनाको दुनियाँमा हराउँथेँ, काश यो चाहिँ मेरो जिएफ हुनु नि भनेर। कलेज सकियो, म सरासर निस्केँ। मोबाइल निकालेर गीत बजाएँ अनि इयरफोन लाएर सुन्दै घरतर्फ लागेँ। घर पुगेर खाना खाएर ओछ्यानमा पल्टिएँ। पढ्ने हिसाबले कहिले किताब छोइएन, त्यो त बस परिवारको फर्मेलिटी मात्र पुरा गरिरहेको थिएँ। दिनभरि काम नभएपछि फेरि फेसबुक खोलेँ। राम्री राम्री केटीको फोटो हेर्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आजसम्म कसैले एक्सेप्ट नै गरेका थिएनन्। अल्छी लाग्यो अनि फेसबुकका पोस्टहरू हेरेँ। घन्टी बज्यो अचानक मोबाइलमा। झस्केँ जब देखेँ कि म्यासेज बेबी डल भन्ने आइडीबाट आएको थियो। त्यो आइडी रश्मिको थियो। उनले लेखेकी थिइन्, सरी है हजुरलाई रियल आइडीबाट ब्लक गरेँ, केही भन्न नपाई, त्यही भएर म्यासेज गरेँ कि मैले। मलाई उनीसँग बोल्न मन लाग्यो किनकि म उनको जवानीमा फिदा थिएँ। मैले लेखेँ, नराम्रो लाग्यो हिजो के के भने तिमीलाई, तिम्रो कुरा पनि सुनिन, सरी है, तिम्रो मन सफा रहेछ, मिठो बोल्छौ। मैले फुर्काएको थिएँ उनलाई। उनले टाइप गरिन्, ओहो हिजोसम्म त विवाहित भनेर बोल्न नमान्ने हजुर, अहिले चाहिँ के भयो नि यति धेरै तारिफ? उनले हाँसेको स्टिकर पठाएर मलाई व्यङ्ग्य प्रहार गरेकी थिइन्। मैले लेखेँ, हिजो के के भनेर तिम्रो मन दुखाए झैँ लाग्यो, विवाहित भएर के भयो त, आखिर भावना र मन सबैको एउटै हुन्छ नि, त्यही भएर हो। मैले अलिकति उनको मनमा ठाउँ जमाउनलाई भावनात्मक रूपले लेखेर पठाएको थिएँ। लगत्तै उनले लेखिन्, हो नि, अहिले चाहिँ ठिक कुरा गर्नुभयो, साथी भन्ने हो त। मैले चाहेकै त्यही थियो, कसरी हुन्छ म उनको नजिक हुन पाऊँ, किनकि उनको लोभलाग्दो शरीरमा आकर्षित भएको थिएँ। मलाई के गरेर हुन्छ मन जित्नु थियो उसको। अनि खुसी भएको देखाउँदै भने, मेरो मनको कुरा गर्नुभयो, म यही कुरा गर्न खोजिरहेको थिएँ, तर के सोच्नु होला भनेर डराएँ। हुन्छ नि मजाले, आजबाट हामी सुख दुःखको साथी। उनी पनि खुसी थिइन्। उनी एउटी अपरिचित केटाप्रति रुचि देखाउँदै थिइन्। उनको हरेक जवाफहरूमा खुसी झल्किन्थे। सायद उनको श्रीमानसँगको सम्बन्ध पक्कै राम्रो छैन। भएको भए मलाई अनब्लक गरेर बोल्ने थिएनन् अनि साथीको सम्बन्ध गाँस्ने हिम्मत गर्ने थिएनन्। उता श्रीमानसँग पनि डराएकी थिइन् भने यता श्रीमानलाई छलेर फेक आइडीबाट मसँग नजिकता बढाउँदै थिइन्। उनको मनमा मेरो लागि के थियो त्यो त थाहा छैन, तर म त केवल उनको शरीरसँग खेल्ने हिसाबले नजिकिएको थिएँ। त्यही भएर म धेरै खुसी थिएँ। उनले लेखिन्, साँच्ची हजुरको घर चाहिँ कता? मैले लेखेँ, धरान। अनि तिम्रो? उनले लेखिन्, मेरो माइती चाहिँ इलाम, यता ससुराल चाहिँ Pokhara. Wow Pokhara, my dream place, मैले लेखेको थिएँ। लगत्तै उनले लेखिन्, हो र, त्यसो भए आउनुहोस् न त घुम्न। मैले भने, नौलो ठाउँ छ, कसले घुमाइदिने हो र, फेरि मैले चिनेको कोही पनि त छैन। उनले लेखिन्, म घुमाइदिन्छु नि हजुरलाई। म यो कुरालाई उनको इसारा सम्झिन थालेँ, मतलब उनलाई पनि मसँग भेट्ने रहर रहेछ भनेर। मैले हुन्छ भने। त्यसपछि उनी राति बोल्छु बुढा आए भनेर अफ भइन्। म उनलाई भेट्ने कुराले खुसी भएँ। दिनभरि उनको खाइलाग्दो शरीर कल्पिएर बित्यो। राति खाना खाएर उनको म्यासेजको प्रतीक्षामा बसेँ। उनी अफलाइन नै थिइन्। अचानक म्यासेजमा घन्टी बज्यो। म्यासेज खोलेर हेरेँ, ओ my God, उनले आफ्नो हट तस्बिरहरू पठाएकी रहेछिन्, जुन फोटोहरू देखेर म कामुक भएको थिएँ। लगत्तै रिप्लाई गरेँ, वाउ, तिमी त मोडल हौ कि क्या हो, यो फोटो देख्ने हर कोहीले तिमीलाई मन पराउँछ। मैले उसलाई तारिफको पुल बाँधेर मक्ख बनाएको थिएँ। उनी दङ्ग थिइन्। लजाएको इमोजी पठाएकी थिइन्। उनले लेखिन्, हो र, thank you. Model त होइन, तर यो सबै विवाह हुनु अघिको फोटोहरू हुन्। अब त रूप पनि छैन, राम्री पनि छैन। बच्चा भइसकेपछि सुन्दरतामा फिक्कापन आउँदो रहेछ। आफ्नो श्रीमानलेसम्म वास्ता नगर्ने रहेछ। उनले स्याड इमोजी पठाएकी थिइन्। मलाई जान्न उत्सुक लाग्यो, आखिर किन उनी निराश थिइन् त? कौतूहलता बढेर आयो अनि सोधिहालेँ, किन र श्रीमानले माया गर्नुहुन्न र? उनले लेखिन्, खै के भनौँ, माया हो कि होइन। हाम्रो पोखरामा किराना पसल छ, म त्यहीँ दिनभर बस्छु। सासू ससुरा छैनन्, बुढा लाहुरे हुन् हङकङको, तर उहाँलाई बिहेर भएपछि केही चाहिन्न। श्रीमान भएर पनि म एक्लो महसुस गर्छु। उनी आफ्नो मनभरिको पीडा मलाई सुनाएर हलुका पार्दै थिइन्। मैले लेखेँ, हो र बिचरा, दुखी नहौ रश्मि, तिम्रो दुःखको साथी हो नि म। जिन्दगी चाहे जस्तो कहाँ सजिलो हुन्छ र, कसैलाई पैसाको अभाव त कसैलाई मायाको। उनी मौन थिइन्। मैले उनको मन जितिरहेको थिएँ, एउटी विवाहित नारीको मनमा जितिरहेको थिएँ।
उनको दुःखमा एउटा सहारा बनेर। तर मेरो मन उनको दुःखमा होइन, उनको शरीर देखेर नजिकिएको थियो। सायद उनी यी सबै कुराबाट वञ्चित थिइन्। बुझ्दै थिएँ कि एउटी विवाहित नारी किन परपुरुषसँग लाग्छन् भन्ने कुरा। जब सँगै रहेको श्रीमानले मन बुझ्न सक्दैन तब उनी मायामा भौतारिनु स्वाभाविक हो। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतारिएको नारी देखेको थिएँ। अविवाहित नारी भन्दा मलाई विवाहित प्यारो लाग्न थालेको थियो। यस्तै दुःखको बियालो छरेको बेला मलम छर्दिए आफूलाई नै समर्पित गर्ने रहेछन्। जवानीको भेल्ला कसले रोक्न सक्छ र? जहाँ पनि जता पनि पोखिन सक्छ। जब सँगै रहेको मान्छेले त्यो भेललाई सम्हाल्न सक्दैन भने यौवनको प्यास बाहेक मेरो लागि रश्मिमा कुनै लगाव थिएन। उनी राम्री थिइन्, तर मेरो मानसपटलमा गलत विचार मात्र थिए। तर मुखमा मिठो बोली थियो, किनकि मन कालो भएको कसले देख्छ र? त्यो त केवल मलाई मात्र थाहा थियो। सिन्दुर छलेर उनी मसँग लगाव थिइन्। सायद उनी मबाट माया चाहन्थिन्, त्यो माया जुन उनी आफ्नो श्रीमानबाट चाहन्थिन्। मैले लेखेँ, दुखी नहौ रश्मि, म छु नि तिम्रो हरेक सुख दुःख सेयर गर मसँग खुलेर। मैले हल्का उनको मन राख्नलाई हौसला दिएँ। उनले लेखिन्, हजुर कति बुझ्ने है, मिठो बोल्नुहुन्छ, अरू केटाहरूभन्दा फरक। उनले बाटो खोलिदिएकी थिइन्। मलाई सजिलो भएको थियो। त्यो रात उनले आफूले आफ्ना मनका पीडाहरू सुनाइरहन्, म बस सुनिरहेँ। तर मनमा कुनै असर परेन, किनकि म उनीसँग मायाले नजिक भएको थिएन, थिएँ त केवल यौवनको भोकले। तर उनको हरेक शब्दले म प्रति विश्वाससहितको माया झल्काइरहेको थियो। धेरै रात बितेको कारण दुवैजनाले बिदा हुने अनुमति माग्यौँ। गुड नाइट लेखेर मैले हिम्मत गरेर पानवाला स्टिकर पठाएँ। मनमा डर थियो नराम्रो सोच्ने पो हो कि भनेर, तर केही बेरपछि उनले किस गरेको स्टिकर पठाइन्। मेरो मन त फुरुङ्गै। काश म उनको त्यो रसिलो ओठमा चुम्न पाएँ। म कल्पनाको सागरको गहिराईमा डुब्न पुगेछु। जोसिएर मैले लेखेँ, काश यो स्टिकरको किस रियलमा भएको भए। उताबाट कुनै प्रतिक्रिया आएन, बस म्यासेज मात्र सिन भयो। मनमा डरले चिसो स्थान ओगटिसकेको थियो। केही बेर कुर्दा पनि म्यासेज आएन, बरु उनी अफलाइन भएको देखायो। ला, नराम्रो सोच्यो होला, छि, मैले किन अहिले नै हतारिएर यस्तो भनेछु जस्तो लाग्यो। उनलाई अब चाहिँ मैले गुमाएको महसुस गरिरहेको थिएँ। बाँदर बाठो भयो भने के हुन्छ भन्थे, त्यही भएको थियो। जे जस्तो भए पनि सम्बन्ध केही पलको लागि अगाडि बढिरहेको थियो। धत्तेरीका, सबै मेहनत पानी सरह बगेको थियो आफ्नै कारणले। निराश भएँ अनि लेखेँ, सरी है, म भावनात्मक भएर हजुरको दुःखमा मायाको अभाव देखेर बहकिएछु अनि किसको कुरा गरेँ। माफ गर है, थाहा छैन कुन सोचमा त्यसो भने, सरी प्लिज। यति भनेर म पनि अफलाइन भएँ। रातभरि भोलिको प्रतीक्षामा बिहानको अलार्मको आवाजसँगै उठेँ। वाइफाई पनि अफ गर्न बिर्सेछु। उठ्न साथ मोबाइल हेरेँ, तर त्यहाँ रश्मिको कुनै म्यासेज आएको थिएन। निराश भएँ। जसोतसो मनलाई बुझाएर फ्रेस भएँ अनि ड्रेस लगाएर कलेज गएँ। आज मेरो मुहारमा फिक्कापन थियो, कुनै चमक थिएन। क्लासमा भएका अविवाहित कुनैसँग त्यो उमङ्ग नै थिएन। सायद म आकर्षित भएर होला एउटी विवाहित नारीप्रति। रश्मिको झल्को आइरह्यो। बरु एउटी अविवाहित नारीलाई शङ्का गर्न सकिन्छ कि उनीहरू बोयफ्रेन्ड चेन्ज गर्दै, धोका दिँदै, खाँदै अनेकसँग रासलीला देखाउँछन् र पनि एटिट्युड भने छुन नसक्ने देखाउँछन्। प्रेमको नाममा धोका दिँदै प्रेमी बदल्ने पनि त एक प्रकारको तवाएफ नै हो नि। बरु विवाहितलाई विश्वास गर्न सकिन्छ, श्रीमान बाहेक कसैसँग स्पर्शमा संलग्न हुँदैनन्। मेरो मन विचलित थियो। सधैँ झैँ क्लासको ब्रेकमा क्यान्टिनतर्फ लागेँ। त्यही पुरानो शैली, चिया र चुरोट अनि फेसबुक। अरूको पोस्टमा रियाक्ट गर्दै बसेँ। रश्मिले हिजो पठाइदिएको फोटोहरू हेर्दै बसेँ। अचानक म्यासेज आयो रश्मिको। हतार हतार खोलेर हेरेँ। त्यहाँ लेखेको थियो, हाई गुड मर्निङ, सरी है हिजो बुढा आउनुभयो अनि म्यासेज सिन मात्र गर्न भ्याएँ। साँच्ची हजुरको गर्लफ्रेन्ड छ कि नै? उनले मेरो मुटुमै छुरा प्रहार गरेकी थिइन्। कसरी भनौँ कि म सिङ्गल हो भनेर यो अवस्थासम्म आउँदा पनि, तर पनि झुट बोल्न चाहिनँ र भने, कोसिस धेरै गरेँ तर बनाउन सकिनँ, कसैले हेर्दा पनि हेर्दैनन्। मैले निराश भएको स्टिकर पठाएको थिएँ। उनले लेखिन्, होला खुबै ढाँट्नुहुन्छ भएर पनि। उनले अविश्वास गरेको देखेर केही भन्न आएन र लेखेँ, कसम आजसम्म कोही गर्लफ्रेन्ड छैन। लाचार भएर लाज पचाउँदै मैले आफ्नो इज्जत राखेर उनी सामु सत्य भनेको थिएँ। उनले लेखिन्, कस्तो खालको केटी मनपर्छ र अनि हजुरलाई, जुन अहिलेसम्म कसैले हेरेनन् र, जुन अहिलेसम्म कसैले हेरेनन् त?
मैले लेखेँ, अब त जस्तो भए पनि चल्छ, साह्रै गाह्रो यो अवस्थामा सिङ्गल छु भन्नलाई अरूको सामु। केही बेरको मौनतापछि उनले टाइप गरिन्, भनेपछि हजुरले अहिलेसम्म किस खानुभएको छैन, त्यही भएर हिजो हजुरले मलाई त्यो किसको कुरा गर्नुभएको। मैले स्टिकर पठाउँदा उनले मेरो छातीमा छ्या छ्या हुने गरी शब्दरूपी बाणले प्रहार गरिन्। मैले रोएको इमोजी पठाएँ। मसँग कुनै शब्द थिएन। आज एउटी विवाहित नारीलेसम्म मेरो निर्लज्जापनको जवानीमा छुरा प्रहार गरेकी थिइन्। आफूलाई लुजर सम्झनु बाहेक कुनै उपाय थिएन। केही बेरपछि रश्मिले लेखिन्, म बन्दिम त त्यसो भए हजुरको गर्लफ्रेन्ड? मैले उनीबाट नसोचेको जवाफ पाइरहेको थिएँ। कतै यो सपना त होइन। म अनभिज्ञ थिएँ, तर मेरो मन भने खुसीले झुमिरहेको थियो। म स्तब्ध भएको थिएँ त्यो कुरा सुनेर। रिप्लाई दिन नै बिर्सेछु। उताबाट पुनः रश्मिले लेखिन्, बोली नै बन्द भयो त। हुन पनि एउटी छोरीको आमालाई गर्लफ्रेन्ड बनाउन कसले चाहन्छ र? त्यही भएर हजुरले केही लेख्नु भएन, सायद मेरो प्रस्ताव मन परेनछ। उसले स्याड इमोजी पठाई। मैले हत्तपत्त म्यासेज गरेँ, त्यस्तो होइन रश्मि, वर्षौँ भयो म कसैको प्रेममा नपरेको। आज स्वयं एक नारीले मेरो भावना बुझेर मेरो गर्लफ्रेन्ड बन्दिम भनेको सुनेर खुसीले हर्षित भएको छु। हराएछु म त तिम्रो मायाको गहिराइमा। साँच्चै धेरै खुसी छु तिमी जस्तो यस्तो हट गर्लफ्रेन्ड पाएकोमा। मैले आफू खुसी भएको कुरा व्यक्त गरेको थिएँ। फेरि लेखेँ, कतै यो मजाक त गरे होइन नि? उनले लेखिन्, लौ किन मजाक गर्नु हौ, माया लागेर आयो नि आजसम्म कोही गर्लफ्रेन्ड छैन भनेको सुनेर। फेरि म विवाहित अनि त्यसैमाथि छोरी छ, के बनाउँछौ र म जस्तीलाई गर्लफ्रेन्ड? उसले प्रश्न गरेकी थिए। मलाई ती सबै कुराको कुनै मतलब नै थिएन, थियो त केवल त्यो एक भेट अनि यौवनको प्यास। अनि लेखेँ, मलाई फरक पर्दैन तिमीलाई कसैले विवाहित वा एक छोरीको आमा भन्दैनन्, किनकि तिमी गुलाब झैँ फक्रिएको छौ। हर कोही भँवरा लोभिन सक्छ जसरी म लोभिएँ। मैले फेरि उसलाई फुरुङ्ग पारेको थिएँ। उनी मक्ख थिइन्। म बुझ्दै थिएँ यो यस्तो जमाना हो कि केटीलाई फसाउनु छ भने कि धनी हुनु पर्यो कि ह्यान्डसम कि बोल्नमा परिपक्व। मैले त्यही मह जस्तो बोलीमा विष घोलेर उनलाई पिलाइरहेको थिएँ। उनी त्यसको गुलियोमा भुलिरहेकी थिइन्। रात धेरै परेको कारण अब चाहिँ सुत्नुपर्छ भनेर बिदाई गर्दा एकअर्कालाई खुलेर किस गरेका स्टिकरहरू आदान प्रदान गऱ्यौँ। साँच्चै आजको दिन मेरो लागि विशेष थियो। मनभरि उनको जवानीमा भुलेर हर्षिँदै म निदाएछु। भोलिपल्ट शनिबार परेको हुनाले म अलि धेरै नै निदाएछु। बिहान 10 बजे बिउजेँ। फोन हेरेँ, रश्मिको म्यासेज रहेछ। उनले लेखेकी थिइन्, ओइ मेरो बाँदर, गुड मर्निङ, उठ्नुहोस् न, म हजुरलाई कुरेर बसिरहेको छु। ओहो, यो माया भन्ने चिज कस्तो है, सम्बन्धमा बाँधिन साथ निक्ने मिलिहाल्ने। देख्दा पनि आनन्द लागेर आएको थियो। मैले लेखेँ, गुड मर्निङ my heart, आज छुट्टी भएको कारण अबेरसम्म सुत्ने बानी छ, त्यही भएर सरी सरी भनेर झुक्दा पनि मनमा अर्कै किसिमको फिलिङ्स आउने के, जुन मैले महसुस गरिरहेको थिएँ। उनले उताबाट किस गरेका स्टिकरहरू धेरै पठाइन्। मेरो जिन्दगी बदलिएको थियो हिजोबाट। उनले लेखिन्, अब फ्रेस भएर आउनुहोस् अनि कुरा गर्ने है। मैले हुन्छ भनेर फ्रेस हुन गएँ। खाजा पनि रुममा नै लिएर खाएँ। उनी अनलाइनमै थिइन्। म भन्दा जेठी भए पनि म चाहिँ उनलाई तिमी भन्ने गर्थेँ अनि ऊ चाहिँ तपाईँ। यो माया भन्ने चिज नै यस्तै रहेछ, न उमेरले छेक्ने, न गलाको पोते, न सिन्दुरले। मनसँग मन जोडिएपछि समाजको हरेक बन्धन पनि केही होइन जस्तो लाग्ने रहेछ। उनी समाजले बाँधिदिएको त्यो बन्धन पार गरेर मसँग बाँधिएकी थिइन्। उनले न आफ्नो बच्चा सोचिन् न त श्रीमान, उनी बस मेरो मायामा डुबेकी थिइन्। उनले जिन्दगी बुझेकी थिइन् अनि हरेक कुराको अनुभवी पनि। म कच्चा जवान थिएँ, प्यासले भरिएको, त्यही भएर मैले लेखेँ, रश्मि I love you, तिम्रो धेरै याद आइरहेको छ, के जादु गर्यो मलाई, तिम्रै मात्र याद आउँछ। मैले उचालेको थिएँ उनलाई मायाको तीर प्रहार गरेर। उनले उताबाट लेखिन्, है मेरो बाँदर, लभ you to, म पनि हजुरलाई धेरै मिस गरिरहेको छु, कति भेट्न मन लागेको छ हजुरलाई, हेर्न मन छ नजिकबाट अनि स्पर्श गर्न मन छ हजुरको त्यो मन जहाँ धड्किन्छ मुटु अनि जुन मुटुमा मलाई राख्नु भएको छ। उसले पुरै रोमान्स पारामा मेरो मनलाई उथल पुथल बनाएकी थिइन्। छिट्टै आउँछु नि रश्मि, मलाई पनि तिमीलाई धेरै भेट्न मन छ, भेटेर टाइट हग गर्न मन छ। अनि के उनले लेखेर पठाएकी थिइन्। अनि बिस्तारै तिम्रो आँखामा हेरेर तिम्रो कामिरहेको त्यो रसिलो ओठमा मेरो ओठ बिस्तारै लाँदा तिमीले च्याप्प मलाई समाउनेछौ पछाडि ढाडमा दुवै हातले, अनि म बिस्तारै बिस्तारै अलि नजिक अलि नजिक म रोकिएँ।
उनले लेखिन्, बाँदर स्टप प्लिज, मेरो धड्कन नै कस्तो जोड जोडले धड्कियो हजुरले त्यस्तो भन्दा त। गाह्रो नबनाउनुहोस् न, म एक्लो छु, बरु छिट्टै आउनुहोस्, म पर्खिरहेछु हजुरलाई। म त पुरै कल्पना गर्दा गर्दै धेरै पर पुगिसकेको रहेछु। उफ, आफ्नै मुटुले ठाउँ छोडेछ। हैट, के होला भेटेको दिन, आफूलाई सम्हाले मैले पनि। उनले उताबाट लेखिन्, कसैसँग सम्बन्धमा छैन भन्नुहुन्छ, फेरि कुरा सुन्दा त पुरा इमोसनलवाला छ त, अनुभव बटुलिसकेको हो कि क्या हो? उनले शङ्का गर्दै सोधेकी थिइन्। मैले लेखेँ, होइन, मुभीहरू हेरेर जानेको। उसले लेखे, नराम्रो भिडियो पनि हेर्नुहुन्छ कि क्या हो? उसले खित्का छोडी इमोजी पठाएर। मैले लेखेँ, छोरा मान्छे हो, कहिलेकाहीँ हेरिन्छ नि, त्यही माथि सिङ्गल छु। उसले हाँसेको इमोजी पठाई। मैले फेरि लेखेँ, रश्मि एउटा कुरा भन्छु मान्छौ? उसले लेखे, भन्नुहोस् न, हजुरको लागि के गर्नु पर्यो मैले? म आफूलाई हजुरप्रति समर्पित गरिसकेको छु। मैले भने, म तिमीलाई भिडियो कल गरेर हेर्न चाहन्छु प्लिज। उनले लेखिन्, कति हतार है मेरो बाँदरलाई, मलाई पनि हेर्न मन छ मेरो बाँदरलाई, तर अहिले होइन ल, बुढा छन्, भरे बुढा साथीको बिहेमा जाने रे, म एक्लै हुन्छु राति, अनि छोरीलाई सुताएर आउँछु नि ल। मैले हुन्छ भन्ने इसारा इमोजी पठाएर दिएँ। केही बेरको गफगाफपछि हामी दुवैजना बेलुका भिडियो कलमा भेट्ने भनेर अफ भयौँ। कहिले होला रात भनेर मनमा छटपटी भएर आयो। फोटोमा हेर्नु र रियलमा हेर्नु फरक हुन्छ, त्यही भएर म उनलाई हेर्न चाहन्थेँ। नभन्दै साँझ भयो। खाना खाएर केही बेर बेडमा पल्टिँदा पल्टिँदै रात पनि पर्यो। उनी पनि सबै काम सकेर अनलाइन आइन्। मैले देख्न साथ म्यासेज गरेँ, भिडियो कल गरौँ अब। रातको 9 बज्न लागिसक्यो, छोरी सुताइ होला नि, अनि श्रीमानज्यू जानुभयो त बिहेमा? उनले लेखिन्, सबै काम सकियो, बुढा जानुभयो अनि छोरीलाई पनि सुताइसकेँ। मैले लेखेँ, भिडियो कल गरेँ है त। उनले उताबाट अनुमति दिइन्। मैले कल गरेँ, उताबाट रिसिभ भयो, तर अन्धकार थियो। मैले लेखेँ, किन अन्ध्यारो छ त? उनले लेखिन्, मैले लाइट अफ गरेको छु के बाँदर, प्लिज बत्ती अन गर न, मलाई हेर्नु छ तिमीलाई। मैले बिन्ती बिसाएँ। उनले लजाएको इमोजीसहित म्यासेज गरिन्, मैले भित्री लुगा मात्र लगाएको छु के बाँदर, मलाई लाज लाग्छ। मलाई झन् हेर्न मन लाग्यो अनि भने, प्लिज प्लिज बेबी, मलाई हेर्नु छ प्लिज, माया पो गर्छु त प्लिज। मैले धेरै बेरको इमोसनल अत्याचारपछि उनले लाइट अन गरिन्। उफ, मैले त्यो उज्यालोमा जे देखेँ म पागल भएको थिएँ। मेरो मुखबाट एउटै कुरा निस्क्यो, देखाउन प्लिज। म उच्छृङ्खल भएको थिएँ। त्यसपछि उनले बिस्तारै देखाउन लाग्दा अचानक उनको छोरी उठेर रोएको आवाज आयो। उनी हत्तपत्त कपडा लाएर छोरीलाई फकाउनतिर लागिन्। हत्तेरिका, यही बेला उसको छोरी बिउजन पर्ने, ब्याड लक मेरो। रश्मिले सुस्तरी भनिन्, छोरी उठिन्, अब कुनै दिन है प्लिज। मन नभई नभई पनि उनले भनेको कुरा मान्न बाध्य थिएँ। भरै जिद्दी गर्दा भएको सम्बन्ध सकिने पो हो कि झैँ लाग्यो। भन्छन् दुध दिने गाईको लात पनि सहनुपर्छ, त्यही भएर म चुपचाप कुरा मान्न तयार थिएँ। उनले भिडियो कलबाट ओठलाई चुच्चो पारेर चुम्बन गरिन्। मन खुसी भयो त्यति भए पनि। मैले पनि त्यसै गरी उनलाई चुम्बन गरेँ अनि हामी दुवैले गुड नाइट भनेर भिडियो कल अफ गऱ्यौँ। यो रात अरू रातभन्दा भिन्न थियो। अलग किसिमको चञ्चलतापन थियो मनमा अनि अलग तरिकाको खुसी। हेर्न नपाउँदा खिन्नता पनि छाएको थियो, तर पनि मन बुझाएँ। दिमागमा केवल रश्मिको कामुक शारीरिक अङ्ग मात्र खेलिरहेका थिए अनि म आफूलाई सम्हाल्न नसक्ने अवस्थामा थिएँ। जसोतसो मन बुझाएर त्यो रातमा निदाएँ। बिहान कलेजको लागि उठेँ। मोबाइलमा रश्मिको म्यासेज थियो, मेरो बाँदर गुड मर्निङ, नरिसाउनुहोस् न है, भिडियोमा त्यस्तै भइहाल्यो, बरु आउनुहोस् न पोखरा, म आफू नै समर्पित छु हजुरको लागि, हजुरलाई धेरै माया गर्छु, आजभोलि हजुर मात्र घुम्नुहुन्छ मेरो दिमागमा अनि मनमा, I love you बुढा। उनको यस्तो मायाले भरिएको म्यासेज देखेर मेरो मुहारको चमक नै बदलिएको थियो। अझ बुढा भनेर बुढाको अधिकार दिएकी थिइन्। उनले मलाई माया गर्न थालिसकेकी थिइन्। मैले पनि माया गरे झैँ गरेको देखाउनु थियो। त्यही भएर मैले पनि लेखेँ, good morning sweetheart, miss you so much, college जान लागेको, भरे बोल्ने है। मैले यसरी नै मायामा विष घोलेर उनलाई पिलाएको थिएँ। उनी उता दङ्ग थिइन्। कलेजतिर लागे। उही सडिएका खोक्रो परेका केटीको अनुहार छ्या रश्मिको अघि सब तुच्छ थिए। खै मेरो कलेजमा मात्र हो कि यस्तो फ्यात्त र प्यात्त परेका केटी, अरू कलेजमा त राम्रै देख्छु त।
हुन पनि राम्री जति सबै प्याक हुने, नराम्रीलाई यो मनले नहेर्ने। तर अब मलाई यी सबै कुराको कुनै मतलब थिएन, किनकि मेरो जीवनमा कन्याको उपस्थिति भइसकेको थियो। यो अविवाहित भाउखाने केटीलाई भन्दा मायाको अभावमा बाँचेको विवाहितलाई पट्याउन सजिलो लागेको थियो मलाई। बिचरा ती श्रीमानहरूलाई त आफ्नो श्रीमतीको कालो करतुत के थाहा। बुढीको आइडी र पासपोर्ट थाहा छ भनेर मेरो बुढी सती सावित्री छे भनेर मक्ख परेर बसेका होलान्। श्रीमती यता अर्को आइडी खोलेर रासलीला देखाएको थाहा छैन। म जस्तै कति केटाहरूले आज विवाहित महिलालाई मायाजालमा फसाएर यौवनको प्यास मेटिरहेका होलान्। न विवाह गर्नुपर्ने डर, न त फसाउलान् भन्ने डर, क्या मज्जा। बस उनीहरूको प्यास मेट्नु नै प्रेम थियो। बिचारी अविवाहित केटीहरू बाउखानामै व्यस्त छन् अनि हामी युवा विवाहितसँग रमाइरहेका छौँ। जे होस्, धमिलो पानी पिउन काम नलागे पनि आगो निभाउन चाहिँ काम लाग्ने रहेछ, जुन कुरा मैले आज बुझ्दै थिएँ। रश्मिका लोभलाग्दो शरीर देखेर म गुटुक्क थुक निल्थेँ। कलेज पुगेर क्लासको केही बेरको लेक्चरपछि म पुनः चिया र चुरोट तान्न क्यान्टिन छिरेर सम्झन थालेँ। हिजो भिडियो कलमा उनलाई भित्री लुगामा मात्र देखेको पल सम्झिएर म कामुक भइरहेको थिएँ। अहिलेको नयाँ जेनेरेसनको विवाहित महिलालाई न सिन्दुर चाहिने न गलामा पोते। अविवाहितलाई टक्कर दिएका थिए मेकअपदेखि लिएर ड्रेसअपसम्म, जसको कारण म पनि फसेको थिएँ। फेसबुकमा रश्मिले पोस्ट गरेका पोस्टहरूमा लाइक कमेन्ट गर्दै बसेँ। म जस्तो जवान केटा विवाहित केटीले पाएपछि किन पछि पर्दैन थिए र? बिचारी बिहेपछि बुढोहरू रोमान्टिक नै हुँदैनन् अनि हामी जस्तो जवानलाई हेर्छन्। हामीलाई झन् के खोजस कानो आँखो भने झैँ भएको थियो। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले झैँ भएको थियो। म उनलाई भेट्न चाहन्थेँ, तर मलाई जानु थियो त्यो नयाँ सहर जुन मदेखि धेरै टाढा थियो। रश्मिलाई म्यासेज गरेँ, तिम्रो धेरै याद आइरहेको छ, मोहनी लगायौ नि मलाई। उनी अनलाइनमै थिइन्, जवाब फर्काइहालिन्, मलाई पनि हजुरको धेरै याद आइरहेको छ, आउनुहोस् न पोखरा, हजुरलाई हेर्न मन छ अनि चुम्न मन छ हजुरको त्यो ओठमा, हजुरको खुट्टामाथि मेरो खुट्टाले टेकेर अँगालेर। ओह, उसले मलाई झन् कामुक बनाएकी थिए। मैले लेखेँ, प्लिज बिहान बिहान यस्तो कुरा नगर न, गाह्रो हुन्छ, म आफूलाई सम्हाल्न सक्दिनँ। उसले लेखेकी थिए, आउनुहोस् न छिट्टै, मलाई पनि सम्हाल्न गाह्रो भएको छ। हामी दुवैजना कामुक भएका थियौँ, कल्पनाको दुनियाँमा हराएका थियौँ। भरै बेलुका भिडियो कलमा भेट्ने बाचाका साथ हामी दुवैजना अफलाइन भएका थियौँ। म वासरुम छिरेँ, युद्ध जितेर फर्किएको थिएँ, शिथिल भएको थिएँ रश्मिको यादमा केही पलको कडा मेहनतपछि। आनन्द महसुस गरेर फ्रेस भएर क्लासमा गएँ। कलेज सकियो, घरतिर लागेँ। दिनभरि रश्मि एक्लै हुन्थ्यो पसलमा। बुढा बाहिरतिर जान्थे भने उनको छोरी पनि स्कुल जान्थिन्। मलाई रश्मिलाई हेर्न मन थियो, जुन हिजो बेलुका पुरा हुन सकेको थिएन, त्यो पुरा गर्न मन थियो। कोठा पुगेर खाना खाएर रश्मिलाई म्यासेज गरेँ, कहाँ छौ बेबी, भिडियो कलमा आउन, न्यास्रो लाग्यो हेर्न नपाएर तिमीलाई। लगत्तै उनको म्यासेज आयो, गर्नुहोस् न मेरो मुटु। उताबाट जवाफ आएको थियो। मैले मेसेन्जरमा भिडियो कल गरेँ। वाउ, उनी वान पिस लुगामा बसेकी रहेछिन्। उनका भित्री अङ्गहरू म मजाले देख्न सक्थेँ। मैले भने, हिजो हेर्न पाइन, आज पुरा गरिदेऊ न प्लिज रश्मि। म मेरो मुटु रश्मिलाई बिना कपडा हेर्न चाहन्छु। यति भन्दा उनी लजाएकी थिइन्। उनले भनिन्, नाइ अहिले म पसलमा छु कि कुनै दिन हुन्न। मैले जिद गरिरहेँ, धेरै बेर फकाएँ। लास्टमा उनले हार खान पुगिन् अनि भनिन्, एकछिन ल म कोठाभित्र जान्छु। यति भनेर बस मेरो लागि केही पल पसलको सटर बन्द गरेर आफू कोठाभित्र लागिन्। मेरो मुटु धक धक गरिरहेको थियो। उनले लजाउँदै भए पनि बिस्तारै भनिन्, त्यस्तो नराम्रो केटी चाहिँ होइन है म, हजुरलाई माया गर्छु धेरै नै, त्यही भएर यो सब गर्दैछु। बिन्ती छ नराम्रो भिडियो नबनाइदिनु होला। उनले निराश भएर भनेकी थिइन्। अनि मैले भने, माया गर्छु म मेरी रश्मिलाई, त्यस्तो केटा होइन नि म। मैले विश्वास दिलाउने कोसिस गरेको थिएँ। उनले फेरि भनिन्, गड प्रमिस। मैले भने, गड प्रमिस बाबा। उनले अब भने ढुक्क भएर आँखामा हल्का आँसु लुकाएर ओठमा हल्का मुस्कान दिँदै लजाएका लहरहरू उनको मुहारभरि छरेर बिस्तारै जामा तरिकाको वान पिस खोल्न लाग्दा भनिन्, मैले आज भित्री लुगा लगाएको छैन, यो खोल्न साथ सबै एकैचोटि देख्नुहुन्छ। ऊ लजाएर मुस्कुराएकी थिए। मैले भने, वाउ हो र, क्या मजा छन्। मेरो मुटुको गति तीव्र गतिले दौडिन थालिसकेको थियो। आज म पहिलो पटक कसैको नाङ्गो शरीर लाइभ हेर्न जाँदै थिएँ। मैले भने, अब छिटो खोल प्लिज, मलाई हतार भइसक्यो।
उनले बिस्तारै आफ्नो हात कमाउँदै आफ्नो छोटो सेक्सी जामावाला वान पिस सार्दै गर्दा म यता भुस्या कुकुर जस्तो र्याल चुहाउँदै आँखा खोलेर हेरिरहेको थिएँ एकटक लाएर। उनले आफ्नो पोटिलो थाइसम्म जामा सुर्काउँदै गर्दा हेर्न खोजिएको कुरा देख्नै लाग्दा अचानक वाइफाई गयो, मतलब लोड सेडिङ भयो। धेत्तेरिका, लाइट पनि यही बेला जानु परेको, डाटा तान्न खोजेको ब्यालेन्स रहेनछ। हे भगवान, यति बेलै के आइलागेको हो यो भन्दै हतार हतार पसल गएर रिचार्ज कार्ड किनेर डाटा तानेर रश्मिलाई कल गर्न खोज्दा उनी अफलाइन गइसकेकी थिइन्। उनले म्यासेज छोडेकी थिइन्, के भयो हजुर त अफलाइन पो जानुभयो त, सायद लाइट गयो होला, हजुरको हेर्ने भाग्य नै रहेनछ, अब कुनै दिन है म पनि बिजी नै छु, आफ्नो केयर गर्नुहोस् है, miss you, love you so much मेरो बाँदर। उफ, यो के हुँदैछ? जब जब हेर्न खोज्छु तब तब यी सबै कुरा चाहिँ हुनै लाग्दा हुनुपर्ने। म दोष दिँदै थिएँ तर कसलाई? मसँग जवाफ थिएन। आफूलाई मन बुझाएर लेखेँ, केही छैन रश्मि, अब यस्तै भइहाल्यो, के गर्नु, हाम्रो देशको हालत अनि यो लोड सेडिङ एउटै छ। ठिक छ, भरे आऊ है त राति, म पर्खिबस्नेछु। यति भनेर म पनि अफ भएँ। केही बेर किताब पल्टाएर हेरे जस्तो गरिबसेँ। साँझ पर्यो। यता र उता गर्दा गर्दै रात भयो। बत्ती पनि आयो अनि मोबाइल पनि चार्जमा राखेँ। रात बित्यो। रातको चाँदनीले दिनको सूर्यलाई जित्दै थियो। म रश्मिलाई पर्खेर बसिरहेको थिएँ। त्यो दिनभरको प्यास अब बेलुका मेट्ने हिसाबले पर्खेको थिएँ। मनमा कौतूहलता बढेको थियो। रातको 9 बज्यो। त्यसपछि रश्मि पनि अनलाइन आइन्। मैले म्यासेज गरेँ, सबै काम सक्यौ त? उसले रिप्लाई गरी, सकेँ। मैले खुसी हुँदै भने, भिडियो कल गरौँ? उसले उताबाट हुन्छ भनेर भनिन्। मैले लगत्तै कल गरेँ। उसले उताबाट उठाइन्, तर यो पटक उनी एक्लै थिएनन्, साथमा उनकी छोरी पनि थिइन्। अनि मलाई देख्न साथ रश्मिले मुस्कान दिँदै आफ्नी छोरीलाई भनिन्, अङ्कललाई नमस्कार गर छोरी। तोते बोलीमा नानीले नमस्ते भनिन्। मैले पनि यताबाट मन नलागी नलागी नमस्ते फर्काएँ। झन् अब चाहिँ हेर्न पाउँछु भनेको त उसको छोरीले डिस्टर्ब गरिदिरहेको, रिस पनि उठेर आयो, तर कन्ट्रोल गरेँ आफैलाई। अनि सोधेँ, आज किन छोरी त सुतेकी छैनन् त? उनले भनिन्, भोलि स्कुल बिदा अरे, त्यही भएर सुत्न मानेको छैन, मसँग खेलिरहेको छ। मैले भने, अनि खै त श्रीमान? उनले भनिन्, खै बिहे घरतिर होला नि बियर पिउँदै। यति भन्दा उनको मुहार मलिन भयो। उनको छोरी मलाई हेरिरहेकी थिइन्। मनको प्यास मेटिएको थिएन। घरिघरि म उनको केही देखिएका भित्री भागहरू निहाल्ने कोसिस गर्थेँ, तर देख्न पाइएको थिएन, किनकि उनको काखमा उनको छोरी थिइन्। अनि मैले उनको छोरीलाई सोधेँ, नानुको नाम के हो? नानीले जवाफ दिइन्, Samjhana, my name is Samjhana. सानो नानीको तोते बोलीमा अनि त्यही माथि इङ्ग्लिस बोलीले म छक्क परेँ। मैले सोधेँ, तिम्रो छोरी त कति बाठी खतरा इङ्ग्लिस बोल्दै रहेछिन्। उनले मुसुक्क मुस्कुराउँदै भनिन्, छोरी कसको? नानीले जवाफ दिइन्, मामुको। उनी आफ्नो छोरीलाई चुम्दै थिइन्। अनि मैले फेरि सोधेँ, नानी हजुरलाई पापाको माया लाग्छ कि मामुको? नानीले जवाफ दिइन्, I love mummy. मैले सोधेँ, अनि पापाको माया लाग्दैन त? नानीले भनिन्, नो, पापाले पिट्नुहुन्छ मामुलाई पनि अनि मलाई पनि, नो लाइक पापा। त्यो नानीले जब आफ्नो पापाले मामुलाई पिट्नुहुन्छ भन्दा मेरो मनमा चिसो पस्यो, लाग्यो केही कुराले घोच्यो। सियो त होइन, तर नानीको शब्दको प्रहारले दुखेको थियो। रश्मिको आँखाबाट आँसु खसेका थिए। यौनको प्यासीमा नानीको कुराले एकाएक स्तब्ध भएँ। मलाई रश्मिको माया लागेर आयो। रश्मिले आफ्नो नानीलाई बेडमा गएर खेला भनेर पठाइन् अनि भनिन्, नानीले जे पनि भन्छ मन नदुखाउनुहोस् है। मैले लेखेँ, नानीहरूले झुट पनि त बोल्दैनन् नि, के यो सत्य हो? उनले भनिन्, जानेर के गर्नुहुन्छ, हरेकले आफ्नो भाग्यमा जे लेखेर आएको छ त्यो भोग्नुपर्छ। मैले भने, मतलब तिम्रो श्रीमानले पिट्छ हो तिमीलाई, तर किन? मेरो प्रश्न सुनेर उनी चुप थिइन्। अनि मैले बारम्बार सोधिरहेँ। उनले आँखाभरि आँसु पारेर भनिन्, किनकि मैले छोरी जन्माएँ अरे, त्यही भएर मेरो सजाय यही हो। उहाँ कतै विवाह घरमा जानु भएको छैन, भट्टीवालीसँग यौवनको प्यास मेट्न जानुभएको छ। त्यसले छोरा पाएर दिन्छ रे, दिनरात यही भन्दै मलाई निस्केर जा भन्दै कराउनुहुन्छ, मेरो छोरीलाई पिट्न आउनुहुन्छ, सबै सम्पत्ति त्यही भट्टीवालीलाई दिँदै सक्नु भइसक्यो। म बस सुनिरहेँ। मेरो यौवनको प्यास एक पलमा गायब भएको थियो जब मैले उनको कुरा सुने। उनी भन्दै थिइन्, म कता जाउँ अब? म बाबा र आमाको एउटै छोरी हुँ। यो घर पनि मेरो बाबाले उहाँको नाममा गरिदिनु भएको छ। मेरो कोही छैन। यही छोरीको मुख हेरेर बाँचेकी छु। उनको कुराले मेरो नयनबाट आँसु खसेका थिए। छोरा मान्छे रुनुहुन्न भन्छन्, तर म उनको त्यो पीडा सुनेर रोएँ। बिचारी कति पीडा पाएकी होली, यतिका सालसम्म कति पीडा र दर्द बोकेर बाँचेकी होली, पल पल मरेर मायाको लागि कति तडपिएकी होली। बिचारी बाँचेकी छ त केवल छोरीको खातिर। मैले त्यो नारीको भावनासँग र शरीरसँग खेल्ने कोसिस गरिरहेको रहेछु जो पल पल मरिरहेकी छे। ओह, यो मैले कस्तो पाप गर्न लागेको रहेछु, कस्तो नराम्रो सोचिरहेको रहेछु। मतलब रश्मिले त मलाई साँचो माया गरेकी रहेछिन्। मैले बुझ्दै थिएँ उनको व्यवस्थाभित्रको म प्रतिको प्रेम। उनको बारेमा जे जति गलत सोचेको थिएँ अनि हरेक विवाहितलाई हेर्ने मेरो नजर उनको पीडा सुनेर बदलिएको थियो। सबै नारी यौवनको भोका हुँदैनन् र खराब पनि हुँदैनन् भनेर रश्मिले मलाई बुझाएकी थिइन्। मेरो यौवनको खेलमा उनको पवित्र प्रेमको जित भएको थियो। मैले हारेको थिएँ। हो, एउटी विवाहित नारीको प्रेमले म हारेको थिएँ। अनि त्यो सानो नानीले मेरो आँखा खोलिदिएकी थिइन्। बिचारी सानी भए पनि बुझ्ने थिइन्। आमाको पीडा देखेकी थिइन्। त्यसै भनिएको होइन रहेछ नि, छोरी सौभाग्य हो घरको भनेर, किनकि छोरी सानैबाट बुझ्ने हुन्छन्। म यत्तिका वर्ष भएँ, तर पहिलो पटक एउटी नारीलाई हेर्ने दृष्टिकोण बदलिएको थियो मेरो। मैले आँसु पुस्दै भने, Rashmi, I love you so much. यो पटक मैले मनदेखि भनेको थिएँ। उनले आँसु पुस्दै सुकसुक गर्दै भनिन्, लभ you to. आजको रात हामी दुवैको आँखामा आँसु थियो। मैले प्रेमको अर्थ बुझेको थिएँ। समयले मलाई बारम्बार किन धोका दिँदैछ भन्ने कुरा बुझेको थिएँ। सायद भगवान्ले यो देखाउन खोजेको रहेछन् कि उसको यौवन होइन, मन बुझ भनेर। तर म अबुझले बुझ्ने कोसिस नै गरिनँ। त्यही भएर होला भगवान् स्वयं नानीको शरीरमा प्रवेश गरेर मलाई प्रेम चिनाइदिनु भएको थियो, एउटी विवश नारीको। Thanks God, मैले कत्रो ठुलो पाप गर्न लागेको रहेछु, आफैलाई धिक्कारेँ। सधैँ अरूलाई गिद्धे नजर लाउने मेरो मन छिया छिया भएको थियो। म टोलाइरहेको देखेर होला रश्मिले भनिन्, बाँदर के भयो, किन टोलाएको? नानी पनि सुती। हजुरलाई कति दिनदेखि हेर्न मन लागेको छ मेरो शरीर, के गर्नु? कहिले समयले धोका दियो त कहिले व्यवस्थाले। अब देखाउँछु ल हजुरको खुसीको लागि। उनले यति भनेर कपडा खोल्न लाग्दा मैले भने, भयो रश्मि, नखोल प्लिज। मेरो कुरा सुनेर उनी अचम्म पर्दै भनिन्, किन र के भयो? मैले भने, मेरो यौवनको प्यासलाई तिम्रो चोखो मायाले जित्यो रश्मि, मैले हारेँ। यो माया भन्ने कुरा कुन बेला कोसँग कसरी बस्दो रहेछ थाहा थिएन। सायद भगवान्ले तिमीलाई मेरो लागि पठाइदिएका रहेछन्। म अन्धो थिएँ, शारीरिक कुरालाई माया सम्झेको थिएँ, तर नानीको कुरा सुनेपछि, तिम्रो कुरा सुनेपछि मन भावविह्वल भयो, मेरो आँखा खोलियो। Rashmi, now really I love you from my heart. मैले यति भन्दा उनी उता रोएकी थिइन्। सायद पहिलोपटक दिल खोलेर चोखो माया एक अन्जान केटाबाट पाएर होला वर्षौँपछि उनी खुसीले दिल खोलेर रोएकी थिइन् अनि म पश्चातापमा रोइरहेको थिएँ। हो, म अविवाहित पुरुष एउटी विवाहित नारीको प्रेममा पूर्ण रूपले डुबेको थिएँ। यो आजको रातले नयाँ अध्यायको सुरुवात गर्दै थियो। एक नयाँ बिहानीको सुरुवात हुँदै थियो हामी दुवैको जिन्दगीमा। त्यो रात हामी एकअर्काको चोखो प्रेममा हराएर डुबेका थियौँ। उनलाई मनबाटै माया गरेको थिएँ। खै यो सबै बदलाव एक्कासी ममा कसरी आएको थियो? सायद भगवान्ले मलाई सही बाटो देखाउँदै हुनुहुन्थ्यो। रश्मिको पति जस्तो नबन भनेर मलाई नानीको बोलीबाट सम्झाएर एक असल पुरुष बन्ने बुद्धि दिनुभएको थियो। रात धेरै बितेको कारण भोलि बोल्ने बाचाका साथ रश्मिसँग बिदा मागेँ। मान्छेको मन बदलिन समय लाग्दो रहेनछ। म हिजो कस्तो थिएँ, आज कस्तो भएँ। हिजो शरीर देखेर लोभिने आज म कसैको मन र साँचो प्रेममा डुबेर ती सबै कुरा सम्झिएर आफूलाई धिक्कार्दै थिएँ। बिचरा रश्मि जस्तै कैयौँ नारीहरू आज पनि साँचो माया पाउने आशमा म जस्तो बोका केटाको फेला परेर शरीर सुम्पिएका होलान्। कतिले धोका पनि पाए होलान् अनि कतिको त विश्वास पनि उड्यो होला। न श्रीमानबाट माया पाए होलान्, न त जवान युवाबाट पाए त केवल प्यासीको भोगी अनि मायाको नाममा कलङ्क। कतिपय विवाहित रश्मि जस्तो असल माया गर्ने पनि हुन्छन् जो आफ्नो श्रीमानबाट अपहेलित भए पनि बाँचेका छन्। मनभरि यस्तै सोच्दा सोच्दै निदाएछु। बिहानी पख बिउजेँ, नयाँ जोस र जाँगरको साथ मोबाइल हेरेँ। रश्मिको म्यासेज आएको थियो। उनले लेखेकी थिइन्, गुड मर्निङ बाँदर, हजुरलाई धेरै माया मिस गरिरहेको छु।
ऊ मेरो पूर्णतया मेरो प्रेमिका भएकी थिइन्। म खुसी थिएँ। मलाई न परिवारको चिन्ता थियो न यो समाजको, थियो त केवल रश्मिको, हाम्रो प्रेमको। साँच्चै कसैलाई मनबाट माया गर्न थालेपछि त हिम्मत आउँदो रहेछ, जस्तो परिस्थितिमा पनि लड्न सक्ने हिम्मत। उनको प्रेमले मलाई हिम्मत दिएको थियो। मैले लेखेँ, मेरो baby, miss you so much, good morning too. भर्खरै उठेँ है म चाहिँ, अब फ्रेस हुन्छु अनि बोल्छु है। आज त शनिबार, तर पनि म आज छिट्टै जागेँ तिम्रो कारणले, तिम्रो मायाको कारणले। उनी अफलाइन थिइन्। मैले बस म्यासेज छोडेको थिएँ। म फ्रेस भएर खाजा खाएर फेरि रुममा आएँ। रश्मि अफलाइन थिइन्। मेरो म्यासेज अझसम्म सिन भएको थिएन। खै सायद बिजी होली भनेर मन बुझाएँ। पढ्न बसे केही बेर, काम केही थिएन। बस रश्मिका फोटाहरू हेरेर टोलाएर बसेँ, मुस्कुराउँदै उनीसँगको यादगार पलहरू सम्झेर, अझ भनौँ हाम्रा पुराना म्यासेजहरू हेरेर म दिन बिताएर बसेको थिएँ। उनको मायामा पक्कै केही जादु त छ, जसको कारण म जस्तो दरिद्र मनभित्रको जनावरलाई पनि मारेर एक असल मान्छे बनाएको थियो। के मायामा यति धेरै शक्ति हुन्छ र? मसँग जवाब थिएन, तर जे होस् मैले नवजीवन पाएको महसुस गरेको थिएँ उनको माया पाएर। मायाको अर्थ सिकाएकी थिइन् उनले। उनी विवाहित हुन् भन्ने कुरा पनि मैले त बिर्सिसकेको थिएँ। याद थियो त केवल उनी सिर्फ मेरी हुन् भन्ने। मैले त कल्पनामै उनीसँग विवाह गरेको देखिसकेको थिएँ। आहा, चाहेको मान्छेसँग विवाह गरेर जिन्दगी बिताउन क्या रमाइलो हुन्छ होला है। यस्तै सोच्दै म कल्पनाको दुनियाँमा हराउँदै म खुसी भएको थिएँ। धेरै बेर भइसकेको थियो, रश्मि अफलाइन नै थिइन्। फेसबुक खोलेर हेरेँ, उनको कुनै पोस्टहरू नै थिएन। के भयो अचानक आज रश्मिलाई? बिहानीको उनको त्यो म्यासेज बाहेक पुरा दिन अफलाइन छ त। कतै केही त भएन? मनमा चिसो पस्यो। फोन गर्न खोजेँ तर अफ थियो। केही ठम्ब्याउन सकिनँ। केही डर अनि विश्वास मनमा चाहिँ थियो। छटपटी भएको थियो। माया गर्ने मान्छे एक्कासी गायब हुँदा साँच्चै मन पोल्दो रहेछ, डर लाग्दो रहेछ। मैले महसुस गर्दै थिएँ। भगवान्सँग बिन्ती गर्दै थिएँ उसलाई केही नहोस् भनेर। माया गर्ने मान्छे पाउने भन्दा पनि गुमाउने डर धेरै लाग्दो रहेछ। मलाई त्यस्तै भइरहेको थियो। कतै उसको बुढोले पो थाहा पायो कि कतै पिट्यो कि, यस्तै सोच्दा सोच्दै म खलखल पसिनाले भिजेको थिएँ। दिनको सूर्य ढलेर साँझ परिसकेको थियो। न म्यासेज न फोन कल। धड्कनका चालहरू तीव्र गतिले बढेको थियो। मेरो चेहरामा डर र उदासीपन थियो। मम्मीले मलाई पसिनाले भिजेको र टेन्सनमा भएको देखेर सोध्नुभयो, ओए के भयो तँलाई, सन्चो छैन कि के हो, के भयो भन् त बाबु? मैले कुरा ढाकछोप गर्दै भने, केही होइन मम्मी, इक्जाम आउँदैछ त्यही सोचेर नि पढेको छैन नि त। मैले टारेको थिएँ। केही बेर जिल्ला परेर चुपचाप मलाई हेरेर जानुभयो। केही त सोच्नुभयो होला, आमा न हो चिन्ता लाग्दो रहेछ, तर केही नभनी जानुभयो। सायद बुझ्नुभयो या भएन थाहा थिएन, तर मलाई यी सबै कुराको कुनै मतलब थिएन। यस्तो बेला कोही आयो भने पनि रिस उठ्दो रहेछ। मलाई त्यस्तै भएको थियो। चिन्तै चिन्तामा रात पनि पर्यो, तर रश्मिको कुनै छाँटकाँट थिएन। मम्मीले खाना खान बोलाउँदा पनि मलाई भोक लागेको छैन आज खान्न भनेर भनिदिएँ। यहाँ मान्छेको जिन्दगीको सवाल थियो। यस्तो बेला न भोक न निन्द्रा न प्यास, केहीको चिन्ता नलाग्दो रहेछ। मलाई निकै गाह्रो भएको थियो। बिहानदेखि हराएकी रश्मि अनलाइन आएकी थिएनन्, न त कल नै लागेको थियो। मूर्छित झैँ भएको थिएँ। आँखाभरि आँसुले डेरा जमाउन सुरु गरिसकेको थियो। अफलाइन नै भए पनि धेरै म्यासेज गरेको थिएँ जवाफ पाउने आशमा। शङ्का पनि लागेर आयो, कतै उनले मलाई आफ्नो मायामा फसाएर गायब भएकी त होइन? होइन, यस्तो हुनै सक्दैन। मैले उनको आँखामा मेरो लागि औधी प्रेम देखेको छु। मलाई बदल्ने ऊ नै हो। उनको आँसु कसरी झुटो हुन सक्छ र? तर छोरी मान्छेहरू आँसु झारेर साँचोलाई पनि झुटो र झुटोलाई पनि साँचो बनाउन सक्छन् रे सुनेको थिएँ। कतै मेरो जीवनमा त्यही त भएको होइन? के उसले मलाई खेलाएकी हो त? नै, यो हुनै सक्दैन। म आफैलाई प्रश्न र उत्तर दिँदै बसेँ। दिमाग र मनको खुब भिडन्त नै भयो। कसले जित्यो या कसले हार्यो त्यो त थाहा भएन, तर यो समयले मेरो आँखाबाट आँसुको भेल चाहिँ बगाउन सुरु गर्दै थियो। रातको 9 बज्यो। म सोचेर पागल झैँ भइसकेको थिएँ। एक्कासी रश्मिलाई अनलाइन देखायो। मन हर्षित भयो। अनुहारमा हराएको फिक्कापनवाला चमक एकाएक हराएर रङ्गिएको थियो मुस्कान र खुसीको लहरहरूले। हतार हतार विलम्ब नगरी म्यासेज लेखेँ, कता थियो रश्मि यत्तिका बेर? म धेरै टेन्सनमा थिएँ। कतै तिमीलाई केही भयो कि भनेर कति छटपटिएँ। पानी बिनाको माछा जस्तै म तडपिएँ आज। रश्मि प्लिज केही त बोल। मैले आफूलाई सम्हाल्दै लेखेको थिएँ।
उताबाट म्यासेज सिन हुन्थ्यो तर रिप्लाई आएको थिएन। मैले बार बार म्यासेज गर्दा पनि सिन हुन्थ्यो तर जवाफमा केही आउँदैन थियो। मैले बुझ्न सकिनँ आखिर के हुँदैछ यो सब, किन रिप्लाई नदिएकी होली उसले। मैले फेरि लेखेँ, रश्मि बेबी बोल न, किन के भएर, मैले केही गल्ती गरेर? प्लिज बोल, केही त भन, म सुन्न चाहन्छु तिम्रो बोली अनि हेर्न चाहन्छु तिम्रो म्यासेज, प्लिज। मैले बिन्ती बिसाएको थिएँ तर उताबाट कुनै जवाफ आएन। यस्तो बेला संसारको सबैभन्दा महँगो कुरा नै आफ्नो मान्छेको बोली लाग्ने रहेछ, उसको म्यासेज लाग्ने रहेछ। हो, म ती सबै कुराको लागि तडपिएको थिएँ। मलाई सहन असह्य भएर आयो अनि लेखेँ, म भिडियो कल गर्छु अब, प्लिज म्यासेजको त रिप्लाई दिएनौ, अब कल उठाइदेऊ प्लिज, बिन्ती छ तिमीलाई हाम्रो मायाको कसम। मैले उसलाई हाम्रो मायाको कसम दिएर मेसेन्जरमा भिडियो कल गरेको थिएँ। केही बेरको रिङ गएपछि उताबाट भिडियो कल उठ्यो। त्यहाँ मैले जे देखेँ त्यो देखेर मेरो आवाज निस्किएन, आँखाबाट आँसु मात्र खसे, मन पनि सम्हाल्न सकिनँ। दिनभरि सायद यही देख्नलाई म छटपटिएको थिएँ। भगवानले आखिर म माथि नै किन यस्तो गर्नुहुन्छ? म जस्तो पाप चिताउनेको लागि भगवानले यति ठुलो कृपा किन गर्नुहुँदैछ मलाई थाहा थिएन, किनकि रश्मिले मेरो नामको मेहेन्दी लगाएकी थिइन्। अनि उनी मलाई हातको मेहेन्दी देखाउँदै भन्न थालिन्, हजुरलाई आज धेरै गाह्रो भयो होला है, सरी मेरो बाँदर, हेर्नुहोस् न बिहानदेखि यतातिर लाइन गएको छ, बत्ती आएको छैन, चार्ज पनि कम थियो, नानीले त्यही माथि फोन झारिदियो, अनि त मन पनि कस्तो आँट्यो मेरो, हजुरसँग बोल्न पाउँदिनँ होला भनेर छटपटिएँ। पसल नखोली नानीलाई नै साथमा लिएर मोबाइल बनाउन लागेँ। धेरै बेर बसेर बनाएर आएँ। कल गर्न खोज्दा मोबाइल फेरि अफ भयो। रात पर्यो अनि घरमै गएर चार्ज गर्छु भनेर आएँ। के गर्नु, मलाई पनि दिनभर धेरै छटपटी भएको थियो। सबै काम सकेर चार्ज गरेपछि बल्ल फोन खोलेँ अनि म्यासेज हजुरको धेरै आएको रहेछ, सबै पढ्न धेरै बेर लाग्यो नि त। हजुर त्यही माथि म्यासेज गरेको गरे हुनुहुन्छ, सायद मदेखि रिसाउनु भयो होला, मलाई गाली गर्नुहोस् कराउनुहोस्, मलाई थाहा छ पर्खाइको पीडाले मन अशान्त बनाउँछ, तर के गर्नु, म पनि बेबस थिएँ। तर आज मैले केही खाएको छैन बिहानदेखि। उनको कुरा सुनेर म रोएको थिएँ। आफूले माया गरेको मान्छे न हो, मन पग्लिँदो रहेछ। मैले भने, किन नखाएको अहिलेसम्म, अनि के नाम लेखेको मेहेन्दीले? उनले हल्का मुस्कुराउँदै भनिन्, मेरो बाँदर, आज श्रावणको पहिलो सोमबार हो नि त, अनि मैले हजुरलाई पाउनको लागि बिहानदेखि केही पनि नखाई व्रत बसेकी छु, अनि हजुरको नामको मेहेन्दी मैले मेरो हत्केलामा लेखेको हो कि? जे भए पनि आस्था न हो। मान्छे जब जिन्दगीदेखि चारैतिरबाट हार्छ तब ऊ भगवानको शरणमा पर्छ। मैले पनि त हारेको छु जिन्दगीमा, तर तपाईँ आएपछि मेरो जिन्दगीमा खुसी छाएको छ। खै भगवानले कतिको सुन्ने हुन् मेरो पुकार। हजुर मेरो जिन्दगीभर भोलिका दिन रहनुहोला या नहोला, तर यो नाम जुन मेरो हत्केलामा छ केही पल भए पनि रहनेछ। यसैलाई म जुनीभरको पल सम्झेर बिताउने छु। ऊ अर्काको श्रीमती भएर पनि मेरो निम्ति केही नखाई व्रत बसेकी थिइन्। चुप लाग, धेरै नहुने कुरा नगर, म तिमीलाई कतै जान दिन्न, तिमीसँग जिन्दगी बिताउने हो मैले। उसलाई माया गरेर गाली गरेको थिएँ। उसको आँखामा हल्का आँसुले भरिएर आएको थियो। कस्तो है यो माया पनि, आफूले माया गर्ने मान्छेको मन दुखाउने मन नलाग्ने, झन् आँसु त देख्नै मन नलाग्ने। उल्टै मन दुखायो होला भनेर मैले नै सरी बेबी भनेर फकाएँ, किनकि यो आवश्यक थियो, किनकि उनले मेरो नाम हातमा कोरेर व्रत बसेकी थिइन् निश्चल र पवित्र मनले। तर मैले फेरि सोधेँ, बेबी व्रत त बस्यौ, तर यो मेहेन्दीले नाम त बाँदर लेखेको छौ त? उनले हाँस्दै लेखिन्, मेरो बाँदर हजुर हो नि त, त्यही भएर हजुरलाई मनबाट याद गरेर मैले राखिदिएको नाम नै लेखेको नि। किन राम्रो छैन र मैले राखिदिएको हजुरको निकनेम? ऊ निराश हुन खोजी। मैले उसलाई निराश देख्न सकिनँ अनि भने, एकदमै राम्रो छ बेबी, वाउ, मेरो नाम बाँदर कति सुहाएको। धत पागल, उनी ठुलो स्वरले हाँसेकी थिइन्। मलाई उनको त्यो खुसी नै प्यारो लागेको थियो। मैले फेरि भने, तिमीलाई मेरो नाम जान्न मन लाग्दैन? उनले भनिन्, मायाले मैले हजुरको नाम राखिदिइसकेँ, हजुरलाई जान्नु छैन नि, मलाई विश्वास छ हजुरप्रति कि हजुरले मलाई कहिल्यै छोड्नुहुने छैन। म हजुरलाई आँखा चिम्लेर विश्वास गर्न सक्छु। उसको विश्वास देखेर म चकित भएको थिएँ। न हाम्रो भेट भएको थियो, न चिनेको धेरै समय नै भएको थियो, तर पनि माया यति धेरै गाढा बसेको थियो। साँच्चै माया बस्न एक पल नै काफी रहेछ। नारीले कसैलाई माया गरिन् भने आँखा चिम्लेर माया गर्छिन् भन्ने प्रमाणित गरेकी थिइन् रश्मिले।
उनको म प्रतिको मायालाई न समाजको बन्धनले छेक्यो, न त सिन्दुरले, न त गलाको पोतेले। जब सँगैको श्रीमान नै घर कहिले आउने र नआउने भएपछि बिचारी के गरोस्। त्यही माथि उसको श्रीमान भट्टीवालीसँग सुतेर आउँछ भनेको थाहा पाउँदा पनि उनी मौन थिइन्, मात्र आफ्नो सन्तानको लागि। नत्र कोही पनि नारी सहन सक्दैनन् आफ्नो श्रीमान कुनै परस्त्रीसँग लागेको। त्यसैले पनि होला मैले उनको सिउँदोमा न सिन्दुर देखेको थिएँ न गलामा पोते। जब श्रीमानको हक पाउनेले नै त्यसको विपरीत काम गरिरहेको छ भने किन लाउनु? उनले ती सबै नलाएर यो प्रमाणित गरेकी थिइन् कि अब उनको लागि उनको श्रीमानप्रतिको कुनै मोह माया छैन, छ त केवल घृणा। जस्तालाई त्यस्तै भन्छन् नि, हो उनले पनि आफूलाई ती सबै बन्देजबाट मुक्त गरेकी थिइन्। सिन्दुरको र गलाको पोतेको महत्त्व नबुझ्ने श्रीमानको लागि किन लगाउनु त? हो, उनले सायद यो बुझेकी थिइन् र त उनी ती सबैको महत्त्व हुँदाहुँदै पनि नलगाउन विवश थिइन्। त्यति ठुलो अन्याय भएको थाहा पाउँदा पाउँदै लगाउनुको कुनै औचित्य नै थिएन। मैले भने, बेबी केही खायो कि नै? उनले भनिन्, हजुरको मुहार हेरेँ, अब खान्छु फलफुल। यो महिनाभरि त माछा मासु केही खानुहुन्न, न त लसुन प्याज। हजुरको बेबीले शुद्ध व्रत बसेकी छ हजुरलाई पाउनलाई। यसरी नै धेरै माया गर्नुहोस् है मलाई। तपाईँबाट पनि धोका भयो भने सायद म संसारमै रहन्न, किनकि माया शब्द मेरो लागि मृत्युको कारण बन्नेछ। मैले चुप भनेर उनलाई त्यस्तो असभ्य कुरा नबोल्न लगाएँ। सुरुवात गलत तरिकाले म नजिकिए पनि अहिले भने मनबाट मैले पनि त्यो पवित्र माया निभाउँदै थिएँ। मलाई उनको श्रीमान जस्तो बन्नु थिएन। समाजमा उनले पुनः कुनै पुरुषलाई आँखा चिम्लेर विश्वास गरेकी छिन्। यदि मैले पनि त्यस्तै गरेँ भने उनको पुरुषप्रतिको नजर बदलिनेछ, जुन म चाहन्नथेँ। मलाई उदाहरण बन्नु थियो कि संसारमा सबै पुरुष गलत हुँदैनन् भनेर, कोही पुरुष सही तरिकाले पवित्र मनले माया पनि गर्छन् भनेर देखाउनु थियो। म उनलाई धोका दिन सक्दिनथेँ, किनकि म पनि अब उनको मायामा डुबेको थिएँ। उनी फलफुल खाँदै मेरो नामलाई मुसार्दै मलाई हेरेर भन्दै थिइन्, कहिले आउनुहुन्छ बाँदर मलाई लिनलाई पोखरा? म हजुरसँगै जान चाहन्छु अनि बाँकीको जिन्दगी हजुरको अँगालोमा बिताउन चाहन्छु। मलाई पनि उनीसँग भेट्ने रहर नभएको होइन, तर इक्जाम नजिकिएको कारण जान पाएको थिइनँ। त्यसैले भने केही हप्तापछि मेरो परीक्षा सुरु हुन्छ अनि परीक्षा सकिएपछि म आउँछु नि भेट्नलाई। मैले उसलाई विश्वास दिलाएको थिएँ। उनले खुसी हुँदै भनिन्, यो श्रावणको व्रत सकिएपछि एउटै कुरा माग्छु हजुरसँग कि हजुरको हातले मेरो सिउँदो रङ्गाउन पाऊँ। मैले भने, तिम्रो मात्र होइन बेबी, मेरो पनि इच्छा छ तिम्रो सिउँदो रङ्ग्याउने। I love you so much. उनले उताबाट मिठो चुम्बन दिँदै भनिन्, लभ you to मेरो बाँदर। हामी दुवैजना मुस्कुराएका थियौँ। मायामा परेपछि त रात बितेको पत्तै नहुने भन्या। बोल्दा बोल्दै बिहानको 3 बजिसकेछ। घडी हेर्दा मात्र थाहा भयो। त्यही भएर उनी पनि थाकेको होला आज भनेर सुत्नलाई आग्रह गरे। त्यही भएर हामी दुवैजनाले एकअर्कालाई गुड नाइटवाला किस गरेर भिडियो कल अफ गर्यौँ। मनभरि खुसी, ओठभरि मुस्कान। साँच्चै मायामा जादु छ। केही कुरामा नपाएको खुसीको पल नै बेग्लै हुने अनि त्यो खुसीको पल थिइन् मेरी रश्मि। मनभरि यस्तै कुरा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। 2 घन्टा निदाउन नपाउँदा नपाउँदै अलार्म बजेर म बिउजेँ। कलेज जान मन त थिएन, तर परीक्षा नजिकिएको कारण सरहरूले पुनः परीक्षामा आउने कुराहरू दोहोऱ्याउँदै थिए, त्यही भएर जानु आवश्यक थियो। उठेर फ्रेस भएर कपडा लगाई म कलेज लागेँ। रश्मिलाई डिस्टर्ब गर्न चाहिनँ, किनकि ऊ पनि निदाएको भर्खरै त थियो। त्यही भएर म कलेज केही म्यासेज नगरी गएँ। रिभिजन क्लास हुँदै गर्दा दिमागभरि रश्मिको याद आएको थियो। ब्रेक टाइममा पनि चियासँगै चुरोट पिउने मेरो बानी त्यो पल चुरोट तान्न मन लागेन। सायद उसको मायाले मलाई रोक्दै थियो या त उसको प्रेमिल नसाले। चिया मात्र पिएर म पुनः क्लासतिर लागेँ। डाटा थिएन फोनमा, सकिएको थियो, त्यही भएर अनलाइन आएको थिएन। घर पुगेर म्यासेज गर्छु भनेर कलेज सकिएपछि म घर पुगेँ। घरमा पुग्दा मेरो मम्मी परबाट हस्याङ फस्याङ गर्दै आउनु हुँदै थियो। केही अनुहारमा रिस अनि फिक्कापन झल्किएको थियो। मैले सोधेँ, के भयो मम्मी, किन यसरी आउनुभएको? उहाँले भन्नुभयो, खै आजकलका केटाकेटीहरू के भएका हुन्, के कलियुग लाग्यो भरे, बाउआमाको त नाखै काट्ने भइसके, मान मर्यादा र इज्जतको त ख्यालै नहुने, कस्तो गतिछाडा सन्तान रहेछ। आमाको कुरा मैले बुझ्न सकिनँ। मैले फेरि सोधेँ, आखिर हुन चाहिँ के भयो कि, अनि कसलाई गाली गर्नुभएको? मम्मीले भन्नुभयो, ऊ त्यहाँ तल घरको छोराले कुन चाहिँको बुढी भगाएर ल्याएछ, त्यो पनि 1 वर्षको सानो छोरासहित। कस्ती खालको आइमे हो कुन्नी, बेस्या नै रहेछ नि, बुढालाई छोडेर जवानी केटासँग भागेर आएकी होला छिनी, नाकै काटिने छोरी मान्छेको त। आमाको कुराले मनमा चिसो पस्यो अनि श्वास नै बन्द भएको झैँ भयो। त्यो पल मेरो मानसपटलमा केवल एउटै नाम गुन्जिरहेको थियो, रश्मि। मम्मीको कुराले म स्तब्ध भएको थिएँ। गला सुकेर आएको थियो। जे हुँदै थियो सबै नसोचेको हुँदै थियो। प्रेमको बन्धनमा रहेर म प्रेमको संसारमा हराएको रहेछु। यो बीचमा मैले मेरो परिवार र समाजलाई भुलेको रहेछु। जब आफ्नै मम्मीको कुरा सुने तब मेरो मन विचलित भयो। मानव ठुलो भूकम्प गयो 10 रेक्टर स्केलको मेरो मनमा, मेरो प्रेममा। अरू कसैले अर्काको श्रीमती छोरासहित ल्यायो भन्दा त यो हाल छ, झन् मेरो नै सुन्नुभयो भने के होला। म चुपचाप केही नभनी रुममा गएँ। चारैतिर अन्धकार झैँ छाएर आए झैँ लाग्यो। भर्खर भर्खरको कलिलो प्रेमको मुना नपलाउँदै टुसा मरेर गए जस्तो लाग्न थालेको थियो। समाज र परिवारले के म र रश्मिको व्यवस्था बीचको प्रेम स्वीकार गर्ला त? के एउटी नारी कुनै पुरुषसँग विवाहित भएर पनि भागेर गई भने समाजले यस्तै लान्छना लाउँछन् त? केही नबुझी। हर कोही गलत त हुँदैनन् नि, केही बाध्यता हुन्छ त केही दुःख। समाजलाई त कुरा काट्न बाहेक के नै आउँथ्यो होला र। रश्मिको धेरै नै याद आएको थियो। म समाजसँग लडौँला तर परिवारसँग, मेरो मम्मीसँग कसरी लडौँ? दुवैतर्फ प्रेमको डोरीले बाँधिएको थिएँ। एउटा मन र मायाको नाता, अर्कोतिर आमाको ममता र रगतको नाता। उफ, म सोच्न पनि सक्दिनँ थिएँ। कपडा चेन्ज गरेर वाइफाई अन गरेँ। रश्मिका म्यासेज आएका थिए, मेरो बाँदर, मेरो मुटु कता हुनुहुन्छ? मेरो याद पनि आउँदैन कि के हो हजुरलाई त? कति धेरै बिजी हौ, म भने हजुरलाई कुरेर बसेकी छु हजुरको म्यासेजको पर्खाइमा। यत्तिका बेरसम्म म्यासेज नआउँदा मन दुख्दो रहेछ। म्यासेज गर्नुहोस् न है, म पर्खेर बसिरहेको छु। उनले अफलाइन म्यासेज छोडेकी थिइन्। उनको प्रेम पनि हर दिन बढिरहेको थियो। दोस्रो पटक कुनै पुरुषलाई विश्वास गरेर माया लागेकी थिइन् रश्मिले। मैले पनि त धेरै माया गर्न थालेको छु। उसले त मलाई नभेटिकन नै मेरो लागि श्रावणको व्रत समेत बसेकी छिन्। आँखा चिम्लेर माया गरेकी छिन्। म कसरी छोडौँ उनलाई, कसरी लत्याउँ उनको पवित्र प्रेमलाई? म यस्तै सोच्दा सोच्दै बिहानीको खाना पनि खान मन लागेन। न त म रश्मिलाई यो अवस्थामा छोड्न नै सक्छु। भगवान्सँग मागिरहेकी छिन्। थाहा छैन यो नियतिको कस्तो खेल हो। मलाई आज यस्तो मोडमा ल्याएको छ कि म न यता न उता भएको छु। न कसैसँग सल्लाह गर्न सक्छु न त सुनाउन नै। म दबिएको थिएँ, तडपिएको थिएँ। प्रेम र ममता बीचमा उभिएको थिएँ। कसलाई सम्झाउँ या कसलाई छोडौँ? मन उदासीले एक्लो भएको थियो। छतमा गएँ, चुरोट सल्काएँ। मायाको बाटो साँच्चै गाह्रो हुँदो रहेछ। इतिहास त्यसै बनेको होइन रहेछ। हरेक प्रेमिल जोडेको, एकातिर परीक्षाको चिन्ता, अर्कोतिर मायाको। परिवार र समाज मेरो मायाको बाधक थियो। रश्मिलाई म्यासेज गरेँ, मिस you baby, थोरै थाकेको छु। सेन्ड गरेँ। लगत्तै म्यासेज आयो, के भयो मेरो मुटुलाई? आफ्नो केयर गर्नुहोस् है, हजुरलाई केही भयो भने म त जिउँदै मर्छु। अब मेरो सहारा भनेकै हजुर त हो नि। हुन्छ, रेस्ट गर्नुहोस्, भरे बोलाउँला। परीक्षा पनि नजिकै होला, ध्यान दिनुहोस् है मेरो हुनेवाला बाँदर। किस गरेका स्टिकरहरूले सजाएर पठाएकी थिइन्। उनको यति धेरै विश्वाससहितको माया देखेर मेरो नयनबाट आँसु खस्न थाले। कोही कसैलाई नदेखि नभेटे कसरी यति धेरै विश्वास र माया गर्न सक्छ, त्यो पनि फेसबुकमा भेटेको। साँच्चै दुनियाँले फेसबुकबाट भेटेको प्रेम फेक हुन्छ भन्छन्, तर सबैजना त्यही फेसबुकमै माया गर्ने मान्छे खोजिरहेका हुन्छन्। मेरो रश्मिले साँचो माया गरेर फेसबुकको प्रेम पनि सत्य हुन्छ भनेर प्रमाणित गरेकी थिइन्। हुन पनि हो, फेसबुक र इन्टरनेट त एक अर्कालाई चिनाउने माध्यम मात्र हो। माया त मनले निभाउने हो। तर पनि मान्छेहरू फेसबुकको मायामा विश्वास गर्दैनन्, तर उनीहरू नै कसैको प्रेममा परिरहेका हुन्छन्। मलाई सुधारेर असल मायाको परिभाषा सिकाउने रश्मि जस्तो सुशील प्रेमिका पनि त भेटिँदो रहेछ त। मान्छेहरू हावातालमा गलत कुरा फैलाउँदै रहेछन्। जिन्दगीले मलाई यो मोडमा ल्याएर छोडेको छ कि माया बाहेक अर्को संसार पनि छ है भनेर देखाइदिएको थियो। जुन संसार पहिलो त परिवार थियो अनि दोस्रो समाज। मलाई लड्नु थियो, तर कसको लागि, के को लागि अनि कोसँग? समाज, परिवार र माया सबै चाहिँदो रहेछ। मेरो माया अप्ठ्यारो भिरमा फलेको फल जस्तो थियो। धेरै गाह्रो, चाहेको मान्छे पाउन गाह्रो हुँदो रहेछ। पागल भएछु। धेरै सोच्न पनि चाहिन परीक्षाको कारण नभन्दै त्यो दिन खासै रश्मिसँग कुरा नगरी बित्यो। रातको खाना थोरै खाएर म बेडमा गएँ। रश्मिको म्यासेज आएको थियो, बाँदर बिजी हो, कति हेर्न मन छ हजुरलाई, एकचोटि भिडियो कल गर्छु नि है। स्याड इमोजी पठाएर उनले मेरो मन छोएकी थिइन्। अनि ती सबै समस्या एकातिर राखेर ओठमा फिक्का आँसु छरेर मन दह्रो बनाएर कल गरेँ।
उताबाट रश्मिले कल उठाइन्। रातो साडीमा सजिएर मेरो लागि सिँगार गरेर बसेकी रहेछिन्। म हेरेको हेरे भएँ उनको सुन्दरतामा। त्यो रातो साडीमा उनलाई खुब सुहाएको थियो। सारा टेन्सन भुलेर म उनको सुन्दरतामा हराएको थिएँ। अनि भने, वाह बेबी, कति राम्रो देखिएको छ रातो साडीमा। उनले मुस्कुराउँदै भनिन्, हजुर कि दुलही हुँ म, बस यही रातो साडीमा सजिएर हजुरको हातबाट यो सिउँदोमा सिन्दुर लगाइदिनु होला, त्यो दिनको प्रतीक्षा रहनेछ। उनले सिधै मेरो मुटुमा प्रहार गरिन्। त्यो प्रेमको तीर लागेर मेरो नयन रसाएको थियो। उनी पूर्णतया ममा समर्पित भएकी थिइन् मेरो प्रेममा, जसरी राधा डुबेकी थिइन् भगवान श्रीकृष्णको प्रेममा। मेरो मुखबाट आवाज निस्किएन, उनको विश्वासले जितेको थियो। त्यो प्रेमको अगाडि म झुकेको थिएँ। मैले आफूलाई सम्हाल्दै भने, I love you Rashmi. बस योभन्दा धेरै भन्न सकिनँ। अर्कोतिर फर्किएर रोइदिएँ। रश्मिले देखिन् अनि भनिन्, के भयो हजुरलाई, किन रुनु भएको? नरुनुहोस् न है, हजुर त मेरो हिम्मत हो। वर्षौँपछि खुसी हुन सिकेको छु, हजुरको आँखामा आँसु देख्न सक्दिनँ। उनी पनि मौन र उदास भइन्। उनलाई के थाहा म कुन अवस्थामा गुज्रिरहेको छु भनेर। बस मौनता बोल्यो तर शब्दविहीन। त्यो आँसुले धेरै बोल्यो तर उनले नबुझ्ने तरिकाले। मैले भने, त्यस्तो होइन नि, यति धेरै माया गर्ने मान्छे पाएकोमा खसेको हो आँसु। हरेकको भाग्यमा कहाँ मिल्छ र यति धेरै विश्वास गरेर माया गर्ने मान्छे। म त भाग्यमानी रहेछु, तिमी जस्तो माया गर्ने मान्छे जो पाएँ। उनले भनिन्, धत पागल, हजुर पनि यति सानो कुरामा रुनुपर्छ त? भाग्यमानी त म पो हो त, एउटा मरिसकेको जिउँदो शरीरलाई श्वास दिएर जीवित पारिदिनु भएको छ। मरेको बिरुवाले पानी पाएर फुल्न थाले झैँ म हजुरको माया पाएर खुसी हुन थालेको छु। हजुर मलाई कहिले पनि छोडेर नजानुहोस् है। उनको यो अन्तिम शब्दले मेरो मुटु नै छेडिएको थियो। बस आइया भनेर भन्न सकिनँ। हतियारभन्दा धारिलो उनका मायाका प्रहार मैले सहन सकिरहेको थिइनँ। कति धेरै विश्वास छ उनलाई म प्रति, तर म। उनले आफूलाई सम्हाल्दै भनिन्, अनि हजुरको परिवारलाई भन्नुभएको छ त हाम्रो बारेमा के स्वीकार गर्नुहुन्छ र म र मेरो छोरीलाई? जुन कुराले म बिहानदेखि ग्रसित थिएँ उनले त्यही प्रश्न गरेर मलाई विचलित बनाइदिएकी थिइन्। अब म के जवाफ दिउँ उनलाई? सोच्न सकिनँ, न त सत्य कुरा भन्न नै सकेँ। मनलाई सम्हाल्दै भने, परीक्षा सकियोस् अनि तिमीलाई भेट्छु अनि कुरा गर्छु नि ल परिवारसँग। उनले भनिन्, मान्नु भएन भने नि। अब भने मसँग यो कुराको जवाफ नै थिएन, तर पनि मैले भने, म एक्लो छोरा हो घरको, मेरो खुसी नै उहाँहरूको खुसी हो नि, मान्नुहुन्छ चिन्ता नगर। मैले उनलाई आश्वासन दिएको थिएँ। उनले पनि विश्वास गरे झैँ गरेर मुस्कान दिएकी थिइन्। मनमा आँधीहुरी मात्र चलिरहेको थियो, द्वन्द्व चलेको थियो आमा र प्रेमिका बीचको मायामा। थाहा छैन जित कसको हुने हो अनि हार कसको, तर सबैभन्दा ठुलो हार त मेरो हुने थियो अनि सबैको समस्या पनि म नै थिएँ। शारीरिक कुरामा लोभिएको म कसैको चोखो प्रेममा चुर्लुम्मै डुबेको थिएँ। रात धेरै परेको कारण अनि टेन्सन पनि धेरै भएको कारण मेरो दिमाग शून्य भएको थियो। सोच्ने क्षमता नै थिएन। त्यही भएर भोलि बोल्ने भनेर बिदा मागेँ। मैले उनलाई चुमेको स्टिकर पठाएँ अनि लभ you Rashmi भनेर भने। उनले पनि उताबाट प्रत्युत्तरमा लभ you मेरो बाँदर, मिस you so much उम्मा भनेर फोनलाई चुम्दै गर्दा पछाडिबाट उनको श्रीमानको रिसाउँदै कराएको आवाज आयो, पख बेस्या, श्रीमान नभएको मौका परी दुनियाँ नाठोसँग रासलीला देखाउँदैछेस्, आज तेरो मैले जानेको छु। बस यति सुन्नै भ्याएँ। त्यसपछि फोन कट भयो। मेरो मनले ठाउँ छोड्यो। मेरो मन जोड जोडले धड्किरहेको थियो डर र त्रासले। मैले फोनमा धेरैचोटि कल गरेँ तर फोनमा उपलब्ध हुन सकेन भन्ने मात्र जवाफ आयो। मेरी रश्मिको के हाल भयो होला सोच्दा पनि आङ सिरिङ्ग भए झैँ हुन्थ्यो मेरो शरीर। एउटा साँचो प्रेमलाई सिन्दुरले त्यहाँ जितिरहेको थियो, सायद उसले पिटिरहेको थियो होला। मेरी रश्मि चिच्याइरहेकी होलिन् वेदना र पीडाले, मलाई पुकार्दै होलिन्, तर म विवश थिएँ। यहाँ बसेर केवल कल्पना मात्र गर्न सक्थेँ, अनुमान लगाउन सक्थेँ कि उनलाई आज चाहिँ उनको श्रीमानले जिउँदो लास हुने गरी पिट्छ होला भनेर। फेरि मनमा अर्को डरले पनि डेरा जमाउन थालिसकेको थियो, कतै मार्यो भने। नै, यो हुन सक्दैन, भगवान यति निर्दयी हुन सक्दैन, चोखो प्रेम गर्ने दुई जोडीलाई छुटाउन सक्दैन। म मनमा नै भगवानसँग रश्मिको लागि अनि हाम्रो प्रेमको लागि भिख मागिरहेको थिएँ। मलाई धेरै गाह्रो भएको थियो, हाम्रो साँचो प्रेमलाई दशा लागेको थियो। एकपछि अर्को गर्दै पीडा मात्र दिइरहेको थियो भगवानले पनि। साँचो मायाको परीक्षा हामी दुवैले भोग्दै थियौँ। त्यो रातभर रश्मिको यादमा अनेक कुरा सोच्दै फोन ट्राई गर्दै बित्यो। बिहानसम्म अनिदो थिएँ म। फोन पनि स्विच अफ भयो। आँखा सुन्निएर अनि निन्द्राको मातले म होस हवास नै उडे जस्तो भएको थिएँ।
पागल झैँ बिहानै 5 बजे उठेर म मन्दिर गएँ। जिन्दगीमा पहिलोचोटि मैले मन्दिरमा पाइला टेक्दै थिएँ, त्यो पनि कसैको लागि। मेरो प्रेमको लागि म भिख माग्न गएको थिएँ। जब सबै बाटोहरू बन्द हुन्छ तब अन्तिम सहारा भनेकै भगवानको ढोका ढकढकाउन पुगिँदो रहेछ। म विवश र लाचार भएर रश्मि र हाम्रो प्रेमको भिख माग्दै थिएँ, भगवानसँग हात जोडेर अनि आँसु झारेर। मान्छेहरू भन्छन् भिखमा मागेको मायाको मूल्य हुँदैन भनेर, तर त्यो त आफूलाई परेपछि मात्र थाहा हुँदो रहेछ। एउटा प्रेमी विवश भएर अनि म छोरा मान्छे भएर रुँदै थिएँ कसैको प्रेमको लागि। मायाले रुवाउँदो रहेछ। साँच्चै हिजोसम्म भाग्यमानी सोच्ने म आफूलाई संसारको हरेक कुराको सामना गर्ने ताकत राख्ने म आज कमजोर बनेको थिएँ। महसुस गरेको थिएँ कि मेरो ताकत र कमजोरी त सिर्फ मेरी रश्मि रहेछिन् अनि उनको चोखो प्रेम नै ती सबैको आधार रहेछ। केही पल भगवानसँग आँसु बगाएर म घर फर्केँ। भगवानमाथि आस्था राख्न पनि सिकायो आज मलाई उनको प्रेमले। पागल झैँ भएको थिएँ। सोचमा केवल रश्मि मात्र थिइन्, न पढाइमा मन थियो न त भोक न निन्द्रा। सरासर कोठामा गएँ चुपचाप। मम्मीले बोलाउँदा पनि मैले नसुनी गएको थिएँ, किनकि दिमागमा हिजोको घटना मात्र थियो। के गरौँ कसो गरौँ छटपटी भएको थियो। फोन चार्ज गरेँ, फेरि कल गरेँ, रश्मिको फोन अफ नै थियो। फेसबुक खोलेर हेरेँ तर अह, त्यहाँ पनि उनको कुनै पोस्ट नै थिएन। मेरी रश्मिलाई सम्झेर कोठाभित्र रोइरहेँ, रुँदा रुँदै म निदाएछु। रातभरिको अनिदो अनि दिमागमा टेन्सनले गर्दा म थकित भएको थिएँ। न त म कलेज नै गएको थिएँ। पुरै बिहानदेखि निदाएको म राति 8 बजे निन्द्रा खुलेछ। मेरो मम्मी छेउमा आँखाभरि आँसु पारेर मलाई सुमसुम्याइरहनु भएको थियो। म एक्लो सन्तान भएर होला एउटी आमाको मन पीडाले भरिएको थियो। म उठेको देखेपछि भन्नुभयो, के भयो बाबु, सन्चो छैन कि टेन्सन धेरै भयो? कलेज पनि गइनस्, खाना पनि खाइनस्, के भएको छ भन्, म तेरी आमा हो। मैले उहाँलाई केही भन्न सकिनँ, बस यति भने, पढाइको टेन्सनले हो मम्मी, चिन्ता नलिनुहोस्, म ठिक छु। जसोतसो मम्मीलाई सम्झाएँ, तर मैले आफ्नो मनलाई कसरी सम्झाउने? मम्मीले खाना कोठामा ल्याइदिनु भयो। मन त थिएन खानालाई, तर मम्मीको मन राख्नलाई भए पनि खाना खाइदिएँ, केही नभए जस्तो गरेर। रश्मिको याद आयो। खाना खाइसकेर मम्मीले खानाको प्लेट लिएर जानुभयो। मैले फेरि रश्मिलाई कल गरेँ, तर अझै पनि उनको फोन उपलब्ध हुन सकेन भनेर मात्र भनिरह्यो। आफूले माया गरेको मान्छेसँग एक पल पनि बोल्न नपाउँदा र देख्न नपाउँदा छटपटी भएको थियो। मन बुझाउने कुनै उपाय थिएन। मोबाइलमा रश्मिको फोटोहरू हेरेर रुँदै टोलाएँ। बन्द कोठामा म पागल झैँ भएको थिएँ। मायामा त केटी मान्छेले मात्र साँचो माया गर्छन् आँखा चिम्लेर भनेको सुनेको थिएँ, तर गलत रहेछ। केटा मान्छेले पनि साँचो माया गरेपछि त आँखा चिम्लेर नै गर्ने रहेछन्, जसको उदाहरण म थिएँ। म जस्तो फटाहा केटालाई पनि यो मायाले सुधारेर असल प्रेमी बनाएको थियो। यादको मूल फुटेर आँसु खसेका थिए। टेबलमा रहेको ब्लेड निकालेर हातमा रश्मिको नाम लेखेँ। रगत केही मात्रामा बगेका थिए, तर जुन पीडा मनभित्र थियो त्यसको अघि यो काटेको उनको नामले पोलेको थिएन, न त दुखाइको महसुस भएको थियो। बुझ्दै थिएँ मान्छेले धोका खाएपछि कसरी आँट गर्दा रहेछन् मर्नलाई भनेर। जब मन नै मरेपछि शरीर मार्न कुनै दुखाइको महसुस नै नहुने रहेछ। दिमाग शून्य अनि जिन्दगी नै यही समाप्त भएको ठानिँदो रहेछ। तर हाम्रो प्रेममा त धोका थिएन एकअर्काको लागि, तर बाधा थियो समाजको बन्धन, सिन्दुर र गलाको पोते, जसले आज दुई प्रेमीलाई टाढा बनाएको थियो। थाहा छैन भेट हुन्छ या हुँदैन। दिमागमा मर्ने कुरा नखेलेको होइन, तर उनले धोका दिएकी पनि त थिएनन्। जिउनु थियो मलाई अनि जान्नु थियो उनको बारेमा, खोज्नु थियो उनलाई। केही मात्रामा आशा थियो। यही आशमा केही दिनहरू बितिसकेका थिए। परीक्षा नजिकिँदै थियो। मन एकातिर थियो अनि परीक्षाको तयारीमा दिमाग अर्कोतिर। म दोसाँधमा थिएँ। एकातिर माया थियो, अर्कोतिर भविष्य। मम्मीको सपना, मेरो भविष्य अनि मेरो प्रेम। जिन्दगी नै प्रश्नबिन्दुमा अडिएको थियो अनि म जवाफविहीन थिएँ। परीक्षा पनि आयो। सकि नसकी पढेर परीक्षा दिएँ। यी दिनहरू कटाउन धेरै गाह्रो भएको थियो। रश्मिसँग नबोली जान्नु थियो मलाई उनको बारेमा। परीक्षा पनि सकियो। केही दिनहरू बितिसकेको थियो। रश्मिको फोन लागेको नै थिएन। परीक्षापछि मेरो कलेज लागेको थिएन। दारी पालेर चुरोटको नसामा लिप्त थिएँ अनि हरेक रात उनको यादमा रुने बानी परेको थियो। यो श्रावणमा बिचारी व्रत बसेकी होलिन् कि छैन, यो संसारमा छिन् या छैनन् केही थाहा थिएन। अब भने मलाई धेरै नै गाह्रो भएको थियो। त्यही भएर मैले निर्णय गरेँ अब म पोखरा नै जान्छु भनेर। अब अन्तिम उपाय नै यही थियो मेरो। आफ्नो प्रेमको खोजीमा मैले पोखरा नौलो सहर जाने निर्णय गरेँ। कि वार कि पार, जिन्दगीको सवाल थियो।
पोखरा घुम्न जाने कुरा गरे घरमा मम्मीसँग। मम्मीले घुम्ने अनुमति पनि दिनुभयो, किनकि मैले साथीहरूसँग जाने भनेर मनाएको थिएँ। बिचरी मम्मीलाई के थाहा छोराको पीडा। मम्मीसँग झुट बोलेको थिएँ पहिलोचोटि। कसैको प्रेमले झुट बोल्न सिकाएको थियो। कहिलेकाहीँ एउटा झुटले जिन्दगी बन्छ भने बोल्नु पनि पर्दो रहेछ। मैले भोलिपल्टको लागि टिकट काटेर आएँ। मनभरि आशा थियो, पीडा भए पनि। रातभरि रश्मिको फोटो र पुरानो म्यासेजहरू हेरेर म रोएँ अनि निदाएँ। भोलिपल्ट बिहान 9 बजेको गाडी थियो। घरमा सबै सामान प्याक गरेर म निस्कनै लाग्दा मम्मी बिहानको समाचार हेर्दै हुनुहुन्थ्यो। मम्मीसँग बिदा मागेर फर्कनै लाग्दा समाचारमा भनिँदै थियो, परपुरुषसँग लागेको थाहा पाएपछि आफ्नो श्रीमानले गरे श्रीमतीको हत्या। त्यति सुन्न साथ मेरो आँखा आँसुले भरिएको थियो, मुटु जोड जोडले धड्किएको थियो। फर्किएर टिभीतर्फ हेरेँ, त्यहाँ फोटोसहित तस्बिर देखाइएको थियो। जुन तस्बिर देखेर म चिच्याउन पुगेँ, रश्मि। मेरो आँखा रसाएर आएको थियो भने त्यो समाचार देखेर म बेहोसिएको थिएँ। म कराउँदा मेरो मम्मी पनि आत्तिनु भएको थियो। जब होसमा आए तब मेरो मम्मी मेरो छेउमा हुनुहुन्थ्यो, मेरो स्याहार गर्दै। म एक्लो सन्तान भएको कारण मम्मीलाई मेरो चिन्ता थियो। मम्मीले आँखाभरि आँसु पारेर भन्नुभयो, किन चिच्याएको छोरा, आफ्नो हालत हेर्दा के बनाएको यस्तो? रश्मि भनेर हात काटेर नाम लेखेको रहेछौ। के यो सबै एकजना केटीको लागि गर्दैछौ? के आमाको माया लाग्दैन? मेरो भन्नु नै तिमी छौ, एकजना केटीको लागि आफ्नो जन्मदिने आमालाई सम्म भुल्यौ है। न्यू जेनेरेसन र फेसबुकले म जस्ता कैयौँ आमाहरू आफ्नो छोराछोरीसँग बोल्न नपाउँदा कति मन दुखाएर बसेका होलान्। यसरी हात काट्दा त्यो केटीलाई नदुख्ला, तर म त आमा हो, पीडा मलाई हुन्छ छोरा, प्लिज यस्तो नगर। मम्मी रुँदै हुनुहुन्थ्यो। मम्मीको आँखामा आँसु देख्न सकिनँ अनि माफी मागेँ। मम्मीको आँसुले ममता झल्काइदिएको थियो। त्यो सबै भइन्जेलसम्म मेरो पोखराको लागि बस पनि छुटिसकेको थियो। मम्मीको आँखाको आँसु पुछेर उहाँलाई सम्झाएर म कोठातिर लागेँ। लाचार, एक्लो, विवश, कुनै गन्तव्यविहीन मेरो अन्धकारमय भविष्यको प्रेम। असफल प्रेमी भएको थिएँ म। पीडाले पनि चरम सीमा नाघिसकेको थियो। होस हराएर मणि हराएको सर्प जस्तो ढोका थुनेर बेसरी रोएँ। समाचारमा देखाइएको लास, रश्मिको फोटोहरू, नागरिकता सबै देखेपछि थाहा भयो उनको श्रीमानले नै हत्या गरेर मारेर फालेको जस्तो। अनि यो सबै मैले गर्दा भएको थियो। कसैको घर उजाडिएको थियो। एउटा पवित्र प्रेमले कसैको ज्यान लिएको थियो। हत्यारा म थिएँ, मेरो प्रेम थियो। मेरो प्रेमले रश्मिको ज्यान लिएको थियो। म सोच्न पनि सक्दिनँ थिएँ कि यो सब यति चाँडो चाँडो भइरहेको थियो। धेरै रोएर होला आँसु पनि आउन छोडिसकेको थियो आँखाबाट। रुनलाई आवाज पनि आउन छोडिसकेको थियो। जिन्दगीले आज मलाई यो मोडमा ल्याएर छोडेको थियो। दोष म आफूलाई दिउँ या हाम्रो प्रेमलाई, मसँग जवाफ थिएन। म आफूलाई दोष दिउँ त मेरो कारण उनले जिउन सिकेकी थिइन्, हाँस्न सिकेकी थिइन्। हाम्रो पवित्र प्रेमलाई दोष दिउँ भने हाम्रो प्रेम एकअर्काको लागि अपवित्र थिएन, न त हामीले एकअर्कालाई नै धोका दिएका थियौँ। मैले कुनै विवाहित नारीको घर उजाडेको थिएँ। उजाडेको मात्र कहाँ हो र, हत्या नै गरेको थिएँ। सायद मेरी रश्मिको त्यो चित्कारले पनि न्याय पाउँदैन होला। दुनियाँले त उनलाई नै दोषी देख्नेछ, तर उनको प्रेम र श्रीमानबाट पाएको यातना कसैले देख्दैन। जिउँदो हुँदासम्म श्रीमानको पीडा अनि मरेपछि पनि समाजले गलत बुझेर छिछि गरे होलान्। बिहेपछि कुन समाजले राम्रो सोध्छ होला त कुनै परपुरुषसँग लागेको मान्छेलाई? मान्छेले यस्तो कुराहरू बुझ्दैनन्। यदि हर कोही श्रीमान या श्रीमतीसँग खुसी थिए भने उनीहरूले अर्को रोज्ने हिम्मत नै गर्ने थिएनन्। बिहेपछि घरको जिम्मेवारी र कर्तव्य पुरा गर्दा गर्दै माया पनि सही गर्नुपर्छ भन्ने कुरा बिर्सिएर नै होला आजभोलि हाम्रो समाजमा यस्तो घटना घटिरहेको। अब म रोएर पनि रश्मि फर्किएर आउनेवाला थिएनन्, न त मैले फेरि अब रश्मिलाई देख्ने नै थिएँ। उनले आफैले भन्थिन् कहिले छोडेर नजानु भनेर, तर आज उनले नै मलाई बाध्यतावश सधैँको लागि छोडेर गएकी थिइन्। माया गर्ने मान्छे संसारमै छैन भन्ने थाहा पाएपछि जिन्दगीको कुनै अर्थ नै नहुने रहेछ। जिउँदो लास बनेर भए पनि बाँच्नुपर्ने भगवानको कस्तो लीला हो। दिनहरू बित्दै थिए। आफूलाई रश्मिको हत्यारा सम्झेर म आफूलाई सजाय दिँदै थिएँ। बियर र चुरोटको नसामा हराउन थालेको थिएँ। न केही पाउने चाह न गुमाउने। माया गर्ने मान्छे नै गुमाइसकेपछि सबै निर्थक लाग्ने रहेछ। एक्लो थिएँ, त्यो आकाशमा उदाउने सूर्य जस्तै आफ्नै तालमा उदाउँदै र डुब्दै जसरी मेरो जिन्दगी चलिरहेको थियो। पोखरा बस एउटा सम्झना बनेर रह्यो अतीतको, केही मिठा अनि नमिठा पलहरूको सर।
मेरो प्रेमको सर भनौँ या हत्याराको सर, जिन्दगीले नराम्रो ठक्कर दिएको थियो मलाई। बस चल्दै थियो दिनहरू। उनको यादमा चुरोटको धुवाँ जस्तै माथि आकाशमा उडाएर आफ्नो आँसु पिउँदै हरेक रात उनको प्रेम सम्झिएर म आफूलाई सजाय दिँदै थिएँ। जिन्दगी नै अब त उनको केही तस्बिर अनि पुराना म्यासेजहरू हेरेर बिताउनु थियो मलाई। अब उनीपछि कसैसँग म प्रेम गर्न पनि सक्ने थिइनँ होला, सक्थे त केवल जलाउन आफूलाई। म मरिरहेको थिएँ हर दिन। भाग्यले नमज्जासँग लडाएको थियो मलाई, सायद कहिल्यै नउठ्ने गरी। प्रेमलाई घृणा गर्न त सक्दिनँ होला, तर अपनाउन पनि फेरि सक्दिनँ। रश्मिले मेरो मन र मस्तिष्कमा आफ्नो डेरा जमाएकी थिइन्। ऊ मरेर गए पनि उनको ठाउँ कसैले ओगट्न सक्दैन थियो, किनकि प्रेमको अर्थ सिकाएर गएकी थिइन्। म केटा मान्छे भएर पनि रोएको थिएँ, तडपिएको थिएँ, कसैको यादमा टोलाउने भएको थिएँ, रुने भएको थिएँ, हात काटेर नाम लेखेको थिएँ कसैको खातिर। हामी छोरा मान्छेको मन ढुङ्गाको हुँदैन भन्ने प्रमाण मैले दिएको थिएँ। हामीले पनि माया गऱ्यौँ भने पागल झैँ गर्छौँ भनेर म उदाहरणीय बनेको थिएँ। धोका पाउँदा पीडामा जलेको थिएँ, तर धोका न रश्मिले दिएकी थिइन् न त उनको प्रेमले। धोका यो समयले दिएको थियो, यो भाग्यले दिएको थियो, त्यो दैवले दिएको थियो झड्का। नियतिको खेलमा एउटा प्रेमको हार भएको थियो। अचम्मको प्रेम थियो मेरो, कसैको श्रीमतीसँग बसेको थियो नजानिदो तरिकाले, जसको मिठासपूर्ण माया पाएर म आफै नै बदलिएको थिएँ। उनको यादहरू अब केवल दिमागमा अनि ती म्यासेजहरूमा अनि उनको तस्बिरमा मात्र थियो। समयसँगै भुल्दै जानु पर्दो रहेछ। माया गर्ने मान्छे कहाँ सधैँ आफूसँग हुँदो रहेछ त। उनी अचानक आएकी थिइन् मेरो जिन्दगीमा, मायाको परिभाषा सिकाएर फुत्त गएकी थिइन् चटक्कै मायामा हेरेर। जब म बुझ्ने भएँ, मायाको अर्थ थाहा पाएँ अनि जब मलाई उनको साथ र आवश्यकता थियो तब भगवानले चुनेर लगे। कोठाभित्रै बसेर मेरो दिनचर्या बित्ने गर्थ्यो। न खुसी थिएँ न दुखी, के भनौँ जिउँदो लास भएको थिएँ। अरूको अगाडि फिस्सा आँसु छरिदिन्थेँ अनि रात परेपछि आँसु बहाइदिन्थेँ। मेरो जिन्दगीमा उनी बाहेक कसैलाई आउन दिन मन थिएन, किनकि उनी मेरो पहिलो प्रेमिका थिइन् जसले मलाई मान्छे बनाएकी थिइन्। कहिले पुराना दिनहरू सम्झेर बेसरी हाँस्थे त कहिले मनभरि माया पलाएर आउँथ्यो अनि जब मृत्युको खबर दिमागमा बस्थ्यो अनायासै अश्रुहरू खस्ने गर्थे। म जति रोए पनि उनी अब कहिले फर्किएर आउनेवाला थिएनन्। म पागल चाहिँ भएको देखेपछि मम्मीलाई पनि चिन्ता लागेको थियो। त्यही भएर उहाँले विदेश जानको लागि अपिल गर्नुभयो। सायद उहाँलाई लाग्यो होला विदेश गएपछि मैले भुल्छु होला भनेर व्यस्तताको कारणले। आमाको मन हो, छोराछोरी उदासिएर बसेको हेर्न नसक्नु हुँदो रहेछ। त्यही भएर आमाको लागि भए पनि म विदेश जाने निर्णय गरेँ। आत्माविहीन म मरेको जिउँदो लास घिसार्नलाई विदेश जाने भएको थिएँ। जे जस्तो भए पनि जिन्दगी टालटुल पारेर बाँच्नु पर्दो रहेछ। दुःख आफ्नै ठाउँमा, भविष्य आफ्नै ठाउँमा अनि अतीत आफ्नै ठाउँमा, तर पनि बाँच्नलाई सङ्घर्ष गर्नुपर्ने। कसको लागि थाहा थिएन। सायद म विदेशको रमझम र बिजी लाइफ सम्झेर बिर्सन पनि सक्छु होला लागेर डर पनि लागेको थियो। कतै भुले भने, कोही अर्कोलाई मैले माया गर्न लाएँ भने नै यो हुन दिनुहुन्न, किनकि उनको पवित्र प्रेमलाई मैले बदनामीको दाग लाग्न दिनुहुन्न, किनकि उनले हाम्रो प्रेमको लागि बलिदान दिएकी थिइन्। कोहीसँग विवाह गर्न नपरोस् भनेर, अरूसँग मेरो मन नजाओस् भनेर उनको यादहरूलाई ताजा बनाएर राख्नु थियो, तर कसरी? धेरै बेर सोचेँ अनि याद आयो, म उनलाई शब्दहरूमा जीवित राख्नेछु सदा सदालाई। उनको र मेरो प्रेमलाई शब्दको माला बनाई उनेर कथा बनाई हमेसाको लागि जीवित राख्नेछु। यही अन्तिम उपाय थियो। त्यही भएर उनको र मेरो प्रेम कहानी लेखेँ, उनलाई हरेक शब्दमा जीवित राखेँ। हरेक शब्दहरू लेख्दा रोएँ पनि, भकानिए पनि। कति राम्रा पलहरू थिए ती सबै समेटेर लेखेँ। कुनै दिन पुस्तक निकालेर उनलाई सदाबहार जीवित राख्ने परिकल्पना गरेँ। फेरि पुस्तकको नाम के राख्ने भन्ने बारे पनि एकछिन सोचेँ अनि शीर्षक राखेँ, बिबाहित स्त्री सँगको प्रेम। शीर्षक लेखिसक्दा अचानक याद आयो, उनको छोरी सम्झना के गर्दै होली, कोसँग होली, कतै छोरीलाई पनि मारेर कतै फालेन। आफ्नो प्रेमको चक्करमा उनको छोरी त बिर्सिएको रहेछु। मलाई कौतूहलता जाग्यो मनमा। यत्तिका दिनपछि उनको छोरीको याद आएको थियो दिमागमा। कसरी पत्ता लगाउने त्यत्रो सहरमा मैले उनको छोरीको बारेमा? यस्तै सोच्दा सोच्दै रातको 9 बजिसकेको थियो। सबै कहानी सम्झिएर लेख्दा लेख्दै ल्यापटप बन्द गरेर सुत्ने तर्खरमा दिमागले काम नगरेको बेला अचानक मेरो मोबाइलको घन्टी बज्यो। कुनै नयाँ नम्बरबाट आएको थियो, त्यो पनि यति राति। उठाउन मन थिएन, तर बारम्बार आएपछि उठाएर भने, हेलो, को बोल्नु भएको? उताबाट आवाज आयो, म रश्मि।
जब मैले त्यो फोनमा रश्मिको आवाज सुने, एकपल त सपना झैँ लागेर आयो। विश्वास नै लागेन कि रश्मि हो भनेर, किनकि समाचारमा सुनेको र देखेको कुरा कसरी झुट हुन सक्छ र? म दोधारमा परेको थिएँ, कतै कसैले झुट त बोल्या छैन। होइन, म चिन्छु मेरी रश्मिको आवाज। रश्मिको नाम सुनेर मेरो आँसुधारा बगेका थिए। लाग्यो कोही मृत्युबाट पनि फर्केर आएको थियो बस मेरो लागि। भगवानले मेरो प्रार्थना सुने झैँ लाग्यो। यत्तिका दिनपछि मैले रश्मिको आवाज सुनेको थिएँ। उदासिएर निसासिएको जिन्दगीमा पुनः खुसीको किरण छाए झैँ लागेको थियो। कति धेरै कुराहरू मनभित्र गुम्सिएर बसेका थिए जुन प्रस्फुटन हुन सकेको थिएन। मैले सुस्तरी आँखाबाट आँसु झार्दै सोधेँ, तिमी रश्मि नै हो र? उताबाट आवाज आयो, बाँदर, म हजुरकै रश्मि हो। हजुरको यो दिनहरूमा धेरै याद आयो, नसम्झिएको कुनै पल छैन हजुरलाई। उनले यति भनिसक्दा म भक्कानिएर रोएँ। रश्मि बेबी भन्दै रोइरहेँ। उताबाट उनी पनि रोइरहेकी थिइन्। मरिसकेको प्रेमको मुना पुनः पलाए झैँ उनी फेरि बाहर बनेर मेरो जिन्दगीमा फर्किएर आएकी थिइन्। आँसु हामी दुवैजनाको खसेको थियो, थाहा छैन खुसीको हो या बिछोडपछिको मिलनको। जे होस्, मनको पीडा हल्का गरेका थियौँ दुवैजनाले। उनले उताबाट भनिन्, बाँदर, म हजुरलाई हेर्न चाहन्छु। हजुर बिना पल पल मरेर बाँचेकी छु। हजुरको मायाले मात्र म जीवित छु। आउनुहोस् न, म हजुरलाई हेर्न चाहन्छु। मलाई पनि धेरै हेर्न मन थियो। आँसु पुस्दै म्यासेन्जरमा कल गरेँ। जब देखेँ उनलाई मन थाम्न सकिनँ। शरीरको जताततै भागहरूमा चोटै चोट थियो। उनले भने झैँ मरेर बाँचेकी रहेको पुष्टि उनको शरीरको घाउहरूले दिएका थिए। उनको राक्षस रूपी श्रीमानले कति धेरै कुट्यो होला म सजिलै अनुमान लगाउन सक्थेँ। सबैभन्दा बढी पीडा मलाई तब भयो जब उनको फेसमा कुनै गहिरो कुराले काटिएको दाग थियो। उनको सुन्दरता फिक्का थियो। उनी कुरूप थिइन्। सायद उनको श्रीमानले छुरा प्रहार गर्यो होला। ओह, कति पीडा भयो होला त्यो पल। मेरी रश्मि अब छालामा सुन्दर रहेनन्, रहिन् त केवल मनको सफा। तर यो समाजले त्यो मनको सफा देख्दैन, देख्छ त केवल बाहिरी सुन्दरता। उनी वाह वाह भन्नेवाला जस्तै थिएनन् अब। उनको सुन्दरतामा दाग लागेको थियो त्यो चन्द्रमामा जस्तै। मैले सोधेँ, यो सब आखिर कसरी? अनि त्यो समाचार के हो? मैले बुझ्नै सकेको थिएन, त्यही भएर सोधेँ। उनले उताबाट रुँदै भनिन्, त्यो रात मेरो श्रीमानले देखेपछि मेरो फोन फुटाइदिनु भयो। ठुलो झगडा पर्यो। दुखाइ र पीडामा म कराएको थिएँ। त्यो रात म मर्छु झैँ लागेको थियो। हजुरसँग भेट नभई मर्न चाहन्न थिएँ। उसले मलाई मार्न भनी छुरा प्रहार गरेको थियो। रोकारोक गर्दा मेरो शरीरको धेरै भागमा काटिएको थियो। उसले मेरो अनुहारमा पनि प्रहार गरेको थियो। त्यो प्रहारमा मेरी छोरी उठेर रोएकी थिए, तर त्यो पापी नरपिचासले मेरो छोरीलाई पनि एक लात दिएर मर्नु न बाँच्नु बनाइदियो। आफ्नै आँखा अगाडि मेरो सन्तानलाई त्यस्तो गरेको देखेपछि मैले त्यही छुरा खोसेर उसको आँखामा गोचिदिएको थिएँ। अनि आफ्नो पैसासहितको ब्याग बोकेर राति नै छोरीलाई लिएर म त्यहाँबाट अस्पताल गएको थिएँ। 3 सालकी छोरी ठहरै भएकी थिइन्। डाक्टरले पनि ठिक गर्न सकेन। अन्तत नसामा गहिरो असर परेको कारण उनी हिँड्न नसक्ने भइन्। मेरो छोरी अपाहिज भइन्। योभन्दा ठुलो पीडा एउटी आमालाई के होला? सन्तान जस्तो भए पनि आमाको मन न हो रुँदो रहेछ, दुख्दो रहेछ। हजुरको त्यो पल धेरै यादहरू आएको थियो। ठुलो ब्याग पनि कसैले चोरिदियो। समाचारमा कसैको लासमा मेरो तस्बिर देखाउँदा म पनि आत्तिएको थिएँ अनि हजुरलाई सम्झेँ। कल गरौँ भने फोन थिएन। फोन बनाउन दिएको थिएँ। 15-20 दिन लाग्छ बनाउन भनेको थियो। सानो कोठा लिएर बसेको थिएँ। पोखराको एउटा कुनै क्लबमा काम गर्थेँ। छोरीलाई पनि सँगै लान्थेँ। जिन्दगी जस्तो भए पनि बाँच्नु पर्दो रहेछ। मेरो लास देखेर हजुरले कतै गलत काम पो गर्नुहुन्छ कि भन्ने डर थियो मनमा सधैँ। आफ्नो घाँटी र नानीको घाँटी थिचेर पनि मार्न सकिनँ। नानीको औषधि खर्च र आफ्नो कोठा भाडा सबै तिर्नु पर्थ्यो। बाँचेकी थिएँ त सिर्फ हजुरको लागि। हजुरलाई एक पल हेर्नु थियो, त्यही भएर सङ्घर्ष गरिरहेँ। यी दिनहरूमा कसरी बाँचे मलाई मात्र थाहा छ। एउटी विवश नारी अनि पीडित नारीलाई सबैले गिद्धे नजर लाउने रहेछन्। नारी कतै सुरक्षित छैन हजुर। सबै लुस्ने लुट्ने मात्र छन्। यो शरीर यो मन हजुरको लागि सम्हाल्दा सम्हाल्दै म लुटिएँ। सकिन जोगाउन हजुरकी रश्मिलाई। हो, म काम गरेकै ठाउँमा म्यानेजरले यौन शोषण गर्यो। म अब हजुरको लायक छैन। मैले आफूलाई जोगाउन सकिनँ। म हजुरको हुन सक्दिनँ। सबै सपनाहरू मरिसक्यो, तर अन्तिमचोटि हजुरलाई हेर्ने मेरो इच्छा थियो, त्यही भएर बाँचेको थिएँ। आज देख्न पनि पाएँ।
उनको कुरा सुनेर मेरो धड्कन रोकिएको थियो, गला सुकेको थियो। मेरी रश्मि जिउँदो लास बनेर सङ्घर्ष गरेर बाँचेकी थिइन्, बस मेरो एक झलकको लागि, बस मेरो मायाको लागि। यो सबै सुनिसकेपछि आँसुको ताल बनेको थियो खसेर। आफ्नो मान्छेको यति धेरै पीडा सुनेर म धेरै रोएछु। उनले यी सबै मुटु दह्रो बनाएर भनेकी थिइन्। म निशब्द थिएँ। उनको पीडा सायद मैले महसुस गर्न सक्थेँ, तर भोग्न र महसुस गर्नुमा आकाश र जमिनको फरक छ। जिन्दगीले यस्तो मोडमा ल्याएर प्रश्न गरेको थियो कि मसँग कुनै जवाफ थिएन। मेरो प्रेम ओइलाएको थिएन, थियो त केवल कुरूप बाहिरी आवरणदेखि। उनको प्रेम अझै पनि निश्चल र कोमल थियो, तर लुटिएको शरीर थियो। अनि यो सबै भएको थियो त केवल मेरो कारण। मैले उनीसँग माफी मागेँ, सबै मैले गर्दा भएको हो भने। उनले आँसु पुस्दै भनिन्, यसमा दोष हजुरको छैन, आफूलाई दोषी नमान्नुहोस्। यो मेरो सजाय हो। सायद कुनै जन्ममा मैले निकै ठुलो पाप गरेको थिएँ होला, जसको सजाय मैले पाउँदैछु। मनभरि माया छ हजुरप्रति, तर सायद अब हामी एक हुन पनि सक्दैनौँ होला। अब म हजुरकी रश्मि रहिन, म लुटिसकेको नारी हो। न इज्जत छ न कसैको साथ। सङ्घर्षका पाइलाहरू मेरो डगमगाएको छ, मात्र हजुरको माया सम्झेर आफ्नो लास डोर्याउँदैछु। मैले भने, त्यसो नभन रश्मि, जस्तो भए पनि तिमी मेरो पहिलो प्रेमिका हो। मेरो जिन्दगी बदलिनु तिम्रो प्रेमको असरले हो। म तिमीलाई भुल्न सक्दिनँ। मायाको अर्थ सिकाएकी छौ तिमीले मलाई। उनले भनिन्, अब माया प्रेमको कुरा शब्दमा मात्र सीमित छ हजुर, अब केही हुन सक्दैन। जिन्दगी लामो छ, हजुरको भविष्यको सवाल छ। राम्रोसँग कुनै अर्को खोजेर बिहे गरेर जिन्दगी हाँसी खुसी बाँच्नुहोस्। मैले भने, प्लिज रश्मि, त्यसो नभन। म तिमी बाहेक अरूलाई सोच्न पनि सक्दिनँ। मैले माया गरेको छु तिमीलाई। यतिका दिनपछि देख्न पाएको छु, यो नै मेरो जिन्दगीको अमूल्य उपहार हो मेरो लागि। उनले भनिन्, भन्न र व्यवहारमा उतार्न गाह्रो छ। म कुरूप भइसकेँ, न सुन्दरता छ मसँग न इज्जत नै। मेरो छोरी पनि प्यारालाइसिस जस्तै छे, कसरी स्वीकार गर्न सक्नुहुन्छ? उनले मेरो प्रेममा प्रश्न गरेकी थिइन्। मैले केही नसोची जवाफ दिएँ, मैले पनि साँचो माया गरेको छु तिमीलाई, जस्तो भए पनि मलाई फरक पर्दैन। मायाले सुन्दर र कुरूप हेर्दैन, न जात न धर्म न धनी न गरिब न इज्जत न शरीर। मायाले त केवल माया मात्र देख्छ। म तिमीलाई जस्तो हालतमा पनि स्वीकार गर्न तयार छु रश्मि, मलाई अरू केही चाहिँदैन, तिम्रो साथ र माया भए पुग्छ। उनले मेरो कुरा सुनेर खुसी भइन्, सायद नसोचेको जवाफ पाएर होला। उनले रुँदै भनिन्, कोही कसैलाई यति धेरै माया कसरी गर्न सक्छ? तपाईँ साँच्चीकै पागल हुनुहुन्छ। ऊ रोएकी थिए। अनि मैले भने, हो म पागल हुँ, तर तिम्रो मायाको। मलाई बस तिम्रो साथ देऊ जिन्दगीभर। म हर दिन मायाको रङले भरेर जिन्दगी रङ्गिन बनाइदिनेछु। I love you Rashmi. उनले लगत्तै भनिन्, लभ you to बाँदर। हामी दुवैजना खुसीले रमाएका थियौँ। दुई प्रेम गर्ने जोडी मिलन हुन जाँदै थियो। म भगवानलाई धन्यवाद दिँदै थिएँ उनलाई वापस मेरो जिन्दगीमा ल्याइदिएकोमा। उनी बिना यतिका दिन बाँचेर हेर्दा म पल पल मरेको थिएँ, तर अब उनको साथमा जिन्दगी बिताउनु थियो। मैले एउटा सच्चा प्रेमीको प्रमाण आजको यो युगलाई दिँदै थिएँ। मायाले बस मात्र माया हेर्छ र जस्तो परिस्थितिमा पनि आफ्नो मान्छेको साथ सच्चा प्रेमीले छोड्दैन भनेर मैले यो कलियुगमा देखाउँदै थिएँ। मैले प्रेम गर्ने तरिका बदल्दै थिएँ। उनको कुरूप र लुटिएको इज्जतलाई मेरो पवित्र प्रेमले पखालेर शुद्ध बनाएको थिएँ। त्यसै बेला उनले भनिन्, के हजुरको परिवारले मलाई यस्तो हालतमा अनि मेरो छोरीलाई स्वीकार गर्ला र? उनको प्रश्नले एकछिन त म नै झस्केँ। त्यो पल सम्झेँ जुन पल छिमेकीमा कसैले अर्काको बुढी ल्याउँदा मम्मीको प्रतिक्रिया। तर पनि मलाई पूर्ण विश्वास थियो कि म मम्मीलाई मनाउन सक्छु भनेर, किनकि म एक्लो छोरो थिएँ अनि एक्लो छोरोको खुसी नै आमाको खुसी हो। त्यही भएर रश्मिलाई भने, चिन्ता नगर बेबी, म मम्मीलाई मनाउँछु, म राम्ररी सम्झाउँछु। आफ्नो सन्तानको खुसी नै हरेक आमाको चाहना हुन्छ। म तिमीलाई लिन भोलि नै आउँछु। मेरो कुरा सुनेर उनी धेरै खुसी भइन्, म पनि धेरै खुसी थिएँ। त्यो रात मेरो जिन्दगीको नयाँ सुरुवात हुँदै थियो। चाहेको मान्छेलाई पाउँदै थिएँ। त्यही भएर भोलि आउने बाचाका साथ उनीसँग बिदा भएँ। बिहान खाजा खाएर खुसी भएर टिकट काट्न गएँ पोखरासम्मको। बेलुकाको टिकट काटेर म फर्केँ। मम्मीलाई सरप्राइज छ भनेर बेलुकी पखमा पोखराको लागि निस्केँ। रश्मिलाई म आउँदै गरेको खबर पनि गरेँ। उनी औधी खुसी भइन्। सबै सामान प्याक गरेर राख्नलाई भने। रातभर गाडीमा रश्मिलाई सम्झेर म निदाएँ। यत्तिका दिनपछि म रश्मिलाई पहिलोचोटि भेट्न जाँदै थिएँ। मेरो ड्रिम प्लेस पोखरा अनि पोखराकी मेरी रानी रश्मि। मनमा कुरा खेलाउँदा खेलाउँदै म बिहान 11 बजेतिर पोखराको पृथ्वी चोकमा पुगेँ।
उनी मलाई लिन आएकी थिइन्, हातमा सानो नानी बोकेर। मैले परबाट नै चिने उनलाई। दौडिएर गएँ उनको सामु। आँखा रसाएर आयो, मन थाम्न सकिनँ। उनको पनि आँखा रसाएर आएको थियो। अँगालो हालेँ। त्यो भिडमाझ पनि कसैको परवाह नगरी मैले छोएको थिएँ पहिलो पटक मेरी रश्मिलाई। त्यो पल मेरो जिन्दगीको सबैभन्दा खुसीको पल थियो। पृथ्वी चोकमा नै होटलमा बस्यौँ। उनी पनि आफ्नो सबै सामान लिएर आएकी थिइन्। उनको सहारा केवल म मात्र थिएँ। त्यो रात मैले उनलाई आफ्नो अँगालोमा बेरेर सुताएको थिएँ। भोलिपल्ट बेलुकाको टिकट काटेर हामी बिहान धरान पुग्यौँ। म अघि अघि अनि रश्मि पछि पछि। जब म घर पुगेँ मेरो मम्मी भान्सामा हुनुहुन्थ्यो। जब मैले पुकारेँ तब मम्मी बाहिर आउनुभयो र रश्मिलाई देखेर सोध्नुभयो, ऊ नानी चाहिँ को हो नि? मैले केही नलुकाई निर्धक्क साथ भने, हजुर कि हुनेवाला बुहारी। मेरो कुरा सुनेर मम्मी चिच्याउनु भयो, होइन बौलाइस कि क्या हो, नानीसहित लिएर कसको बुढी बोकेर आइस नि, लौ न भन्दै रुन थाल्नुभयो। मेरो मम्मीको रुवाईले छिमेकीहरू पनि भेला हुन थालिसकेका थिए। मम्मीको त्यो प्रतिक्रिया देखेर मैले सोचेको जस्तो भएको थिएन। रश्मिले मेरो हात च्याप्प समातेर मेरो पछि उभिएकी थिइन् चुपचाप। मैले मम्मीलाई सम्झाएँ कि म ऊ बिना एकपल पनि बाँच्न सक्दिनँ भनेर, तर मम्मीले मेरो एक रत्ती पनि सुन्नु भएन। त्यही माथि छिमेकीले पनि भन्न थाले, कस्ती आइमै रहेछ, आफ्नो घरबार त बिगारेर आई अनि एउटा जवान केटाको घरबार पनि बिगारी, बेस्या नै रहेछ। मेरी रश्मि आँखाभरि आँसु पारेर चुपचाप रोएकी थिइन्। मैले सारा समाजमा खुलेर भने, यो हाम्रो घरको समस्या हो, तपाईँहरू आफ्नो घरको हेरचाह गर्नुहोस्, अरूको घरको मामलामा दखल नदिनुहोस्। हो, मैले भनिदिएको थिएँ सबै मान्छेको अघि नै। कसैले भन्यो, यो समाजमा बस्नु छ भने राम्रो भएर बस्ने, यस्तो अर्काको श्रीमती बोकेर हिँड्ने भए जाँदा हुन्छ छोडेर। कस्तो कुलाङ्गार छोरा जन्मिएछ, भोलिको पिँढीले यही शिक्षा लिन्छन्। सबैले हामीलाई कराइरहेका थिए। मेरो मम्मी रोइरहनु भएको थियो, मलाई सम्झाइरहनु भएको थियो, रश्मिलाई छोड्नको लागि आग्रह गर्दै हुनुहुन्थ्यो। हाम्रो प्रेममा यति धेरै ताकत थियो कि म त्यो बेला सबैको विरोधी भएर रश्मिको ढाल बनेर उभिएको थिएँ। म सबैसँग लडिरहेको थिएँ। मेरो साथमा हाम्रो पवित्र प्रेम थियो। सबै गाउँलेहरूले प्रतिकार गरिरहेका थिए, भन्नु नभन्नु गाली गरिरहेका थिए। केटीलाई छोड्न नसक्ने भई यो समाज छोडेर जान भनिरहेका थिए। मेरो मम्मीले साथ मात्र दिनुभएको भए म लड्ने थिएँ सबै सामु, तर उहाँले उल्टै मलाई सम्झाइरहनु भएको थियो छोड्नको लागि। मैले मान्दै मानिनँ, किनकि उनको मेरो सिवाय कोही थिएन। रश्मि नानी समातेर रोइरहेकी थिइन्, किनकि समाजले अनेकौँ नराम्रा शब्दहरूको प्रहार गरिरहेको थियो। त्यही भएर मैले त्यो समाज अनि घर नै छोड्ने निर्णय लिएँ। केही कपडा र केही पैसा लिएर म निस्कन खोजेँ। हो, मैले जन्म दिने आमालाई समाज छोड्न तयार थिएँ। जुन आमाले एउटा सन्तानको खुसी चाहँदैनन् भने त्यो समाजमा मेरी मम्मीलाई पनि म छोड्न तयार थिएँ। हो, त्यति धेरै मैले रश्मिलाई माया गरेको प्रमाण दिएको थिएँ, तर यो समाजले न हाम्रो प्रेम बुझ्यो न र मम्मीले। जब आफ्नै परिवारले नै साथ दिँदैन भने समाजसँग लड्न नसकिँदो रहेछ। मलाई समाजले होइन आफ्नैले हराएका थिए, तर म हार्न चाहिनँ। त्यो समाजले नस्वीकारेको प्रेमलाई मैले कतै बीजारोपण गरेर हुर्काउनु थियो। त्यही भएर रश्मिको हात समातेर म निस्केर पाइला अगाडि बढाउँदै गर्दा मम्मीले पछाडिबाट भन्नुभयो, बाबु, तिमीले आफ्नो जन्म दिने मम्मीलाई नै जाबो हिजो अस्ति भेटिएको केटीको लागि छोडेर जान्छौ भने म बाँचेर के गर्नु? जब 9 महिना कोखमा राखेर हुर्काएको सन्तानले नै मेरो मर्म बुझ्दैन भने म बरु मर्दिन्छु अनि त्यही मम्मीको लासमा आफ्नो प्रेमको जित मनाउनु भन्दै उहाँले हातमा खुकुरी लिएर आफ्नो गर्दनमा राख्नुभयो। अनि फेरि भन्नुभयो, एक पाइला अगाडि बढायो भने म आफैलाई रेटिदिनेछु तिम्रो खुसीको खातिर, किनकि भोलि गएर यो समाजमा म अनेक लान्छना सुनेर पल पल मर्न सक्दिनँ, बरु अहिले नै मर्दिन्छु। त्यो कुरा सुनेर मेरो पाइलाहरू रोकिएका थिए। पछाडि फर्किएर हेरेँ, साँच्चै मेरो मम्मीले आफ्नो घाँटीमा खुकुरी राख्नु भएको थियो। न मैले रश्मिको हात छोड्न सकेँ न त पाइला अगाडि बढाउन नै। आँखाबाट आँसु खसिरहेका थिए। सबै मान्छेले आफ्नी आमालाई एउटा केटीको कारण मार्ने हत्यारा भन्दै गाली गरिरहेका थिए अनि आफ्नो आमाको कुरा मान्न लगाउँदै थिए। मैले केही सोच्न सकिनँ, किनकि दुईजनामा एकजनाको जित हुने थियो, तर म हार्ने थिएँ। मेरो दिमाग शून्य भएको थियो। त्यसै बेला रश्मिले आफ्नो हात आफै छोडाई। म हेरेको हेरे भएँ। उनले गहभरि आँसु पारेर भनिन्, आमाभन्दा ठुलो संसारमा केही छैन। हाम्रो प्रेम पवित्र छ, कसैको ज्यानको रगतले अपवित्र भएको हेर्न सक्दिनँ। तपाईँ र मेरो प्रेम जति गहिराइमा भए पनि यो समयले हामीलाई छुट्याएको छ।
म बस रोइरहेको थिएँ रश्मिको कुरा सुनेर। उनले फेरि भनिन्, नियतिको खेल यस्तै रहेछ, न तपाईँले धोका दिनुभयो न मैले, तर पनि बाध्यतामा छुटिनु पर्दो रहेछ। जानुस्, तपाईँ आमाको ज्यान जोगाउनुहोस्, हाम्रो प्रेमको बिछोडले कसैको ज्यान जोगिन्छ। म अभागी रहेछु, हजुरकी भएर पनि हजुरको कहिल्यै हुन सकिनँ। सिउँदोमा सिन्दुर लगाउने धोको केवल सपना बनेर रह्यो। यो समाजले अर्काकी श्रीमती नस्वीकार्दो रहेछ। माया जति गाढा भए पनि म हजुरलाई सधैँ माया गर्नेछु, जहाँ रहे पनि याद गर्नेछु, हजुरको खुसीको लागि बाँच्नेछु। हजुरलाई मेरो कसम छ बाँदर। मम्मीले भनेको सबै मान्नुहोस्, नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। यति भनेर उसले मेरो ओठमा चुमेर मबाट नानी लिएर जाँदै थिइन्, मनभरि खुसी दबाएर। तर उनलाई मैले रोक्नलाई एक पाइला अगाडि बढाउन सकिनँ। उनी म बसेको समाजबाट अपहेलित भएर एउटी आमालाई उनको नासो फर्काएर जाँदै थिइन्। म उनी आँखाबाट ओझेल नभएसम्म हेरिरहेँ, केवल हेरिरहेँ। म थचक्क बसेर विवश भएर रोइरहेँ। रश्मि हाम्रो प्रेमलाई दफनाएर कात्रो ओढाएर जाँदै थिइन्, कहिले मेरो जीवनमा फर्किएर नआउने गरी। त्यही दिन हाम्रो अन्तिम भेट थियो जिन्दगीको। उनले मलाई हाम्रो प्रेमको कसम खुवाएर मम्मीले भनेको कुरा मान्न लगाएकी थिइन्। म नचाहँदा नचाहँदै पनि आँसु हरेक रात दिन पिएर उनको कसम पुरा गर्दै थिएँ। मम्मीले म त्यहाँ बसेर ती दिनहरू बिर्स्न सक्दिनँ होला भनेर मलाई विदेश पठाइदिनु भयो। आज 5 साल बित्यो। रश्मि सबै कन्ट्याक्टबाट मबाट टाढा थिइन्। म विदेशिएको यो 5 सालमा उनको नामको हरेक फेसबुकमा खोजेर हेर्ने गर्थेँ, तर आजसम्म उनलाई पाउन सकिनँ। उनी सबैतिरबाट मबाट टाढा गएकी थिइन्, मेरो खुसीको लागि, मेरो परिवारको खुसीको लागि। म आज पनि पल पल मरिरहेको छु। आशा छ नेपाल आएर उनलाई पोखरामा खोज्नेछु, भेट्नु छ मलाई उनीसँग, माफी माग्नु छ दिल खोलेर। थाहा छैन कुन हालतमा छिन् उनी। रहस्यमय तरिकाले उनी मबाट गायब भएकी थिइन्। उनलाई त आजसम्म मेरो नाम पनि याद छैन। मेरो पुरानो फेसबुकको पासवर्ड बिर्सेर मैले पनि नयाँ आइडी बनाएको थिएँ, आफ्नै रियल नाम राखेर। उसले पनि मलाई खोजी होलिन्, तर खोज्नको लागि उनलाई मेरो नामसम्म थाहा छैन। जुन बाँदर वास्तवमै को हो भन्ने कुरा रहस्यमय बनेको छ उनको लागि अनि सुन्नुहुने श्रोताहरूको लागि। जसरी यो प्रेम कथा वास्तविक हो कि काल्पनिक भनेर रहस्यमय तरिकाले सकिएको छ, उनीसँग भेट्ने कुनै माध्यम नभएपछि हाम्रो प्रेमलाई एउटा कथा बनाएर प्रसारण गरेको छु। आशा छ कुनै दिन यो कथा उनले सुन्नेछिन्, पढ्नेछिन् या देखिन् भने मलाई कन्ट्याक्ट गर्नेछिन्। थाहा छैन यतिका दिनसम्म उनी जीवित छिन् या छैनन्। सायद कथा पुरै सुन्ने श्रोताको दिमागमा एउटै प्रश्न आउनेछ कि वास्तवमा यो कथा वास्तविक हो कि काल्पनिक भनेर। तर यो कुरा पनि रहस्यमय नै रहनेछ अनि कथा रहस्यमय तरिकाले नै सकिएको छ। मायामा त्याग र बलिदान देखाएको छु। हरेक केटा गलत भए पनि मायामा सुध्रिन सक्छ र औधी माया गर्न सक्छ भनेर देखाएको छु। समाजसँग लड्दा पनि परिवारले साथ नदिएर आज पनि समाजमा कैयौँ प्रेम मरिरहेका छन्, तर पनि माया त माया हो। प्रेम जोसँग पनि हुन सक्छ, न सिन्दुरले छेक्छ न गलाको मङ्गलसूत्रले। मायाको कुनै सीमा हुँदैन। सबैले आफ्नो मान्छेको धेरै विश्वास गरौँ अनि धेरै माया पनि। विवाहित नारी कोही अर्कोसँग लागि भन्ने कुरा सुन्दा नराम्रो मान्नुभन्दा पनि उसको भावना बुझौँ। के थाहा रश्मिको श्रीमान झैँ कैयौँ नारी बाध्यतामा पीडा पाएर जिउन पो बाध्य छिन् कि।